तपाईँले यो कोइला खाँद्ने विषय चाहिँ किन छान्नुभयो?
हाम्रो गाउँमा नि प्रशस्तै मानिसहरू कोइला खान जान्थे। तीमध्ये कति फर्केर आए, कति चाहिँ आउँदै आएनन्, कति उतै हराए, कोही त्यसमध्ये कति मरे होलान्, केही आए तर त्यो चाहिँ एकदम बुढेसकालमा सबै उनीहरूको यौवन सिद्ध्याएर आए। उनीहरूले चाहिँ उनीहरूको छोराछोरी यता बिजोगले हुर्के। यो एकदमै मेरो लागि पनि यो एकदमै कस्तो भने अत्यन्तै छाप छोड्ने खालको एउटा घटनाहरू भनौँ यो चाहिँ। यसले चाहिँ मलाई एक किसिमले त जहिले पनि दिमागमा हानिरहन्थ्यो।
कोइलाको पहाडको सुरुङभित्र बसेर जोखिमपूर्ण ढङ्गले कोइलाहरू खन्दै बाक्सा गन्दै जिन्दगीका दिनहरू गर्नुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यताको एउटा केही तथ्यसहित कलात्मक अभिलेखीकरणका रूपमा चाहिँ कोइलाखाद उपन्यास आएको छ।
कोइलाखाद यो मजदुरहरूको पनि अति निम्न खालको मजदुरहरूले भोगेको एउटा जीवन्त कथा हो। यो अत्यन्तै यथार्थवादी दृष्टिकोणबाट लेखिएको कथा।
तर त्यहाँ रुथले चाहिँ साँच्चै तपाईँले भने जस्तो आदर्श प्रेम गरेको देखिन्छ, त्यो व्यवहारमा देखिन्छ। रुथको चाहिँ ऊ चाहिँ फरक देशको भइकन पनि त्यो गाउँमा आफ्नो ठाउँमा त्यहाँ आमाप्रति एक किसिमले विद्रोह गरेर, दाजुहरूप्रति विद्रोह गरेर उहाँहरूलाई सम्झाएर गाउँलेहरूलाई नै त्यो गाउँकै आफ्नै एउटा चाहिँ प्रबन्ध व्यवस्था रहेछ, त्यो व्यवस्थामा पनि प्रतिरोध गरेर उसले चाहिँ लोचनलाई अप्नाएको छ।
रुथको यति फराकिलो सोच छ, फराकिलो विचार दृष्टिकोण छ, होइन? उसले तपाईँ हाम्रो कानमा झुन्डिने ढुङ्ग्री, तिलहरी, ठुलीहरू चाहिँ यो परिबन्ध हो, यसले हामीलाई कन्जस्ट बनाउँछ भन्ने खालको अभिव्यक्त यति प्रेमात्मक अभिव्यक्त उसले दिएको छ। त्यसले वास्तवमा तपाईँ हामीले गर्ने प्रेम, यो हुने खाने मान्छेले गर्ने प्रेम र मजदुरले गर्ने प्रेम पनि निकै फरक खालको प्रेम चाहिँ हामी त्यहाँ महसुस गर्न सक्छौँ। हेर्नुहोस्, वास्तवमा त म आफैले पनि के महसुस भयो भने वास्तवमा मलाई प्रेम गर्नै नआउने रहेछ भन्ने पनि भयो।
तपाईँले चाहिँ उयो सुनेर मात्रै गर्नुभयो कि त्यो जुन जुन परिवेश तपाईँले टिप्नु भएको छ, यहाँ मेघालयको कुरो आएको छ, त्यो क्षेत्रमा भ्रमण पनि गर्नुभयो कि?
यसको लागि चाहिँ मैले लगभग 8 वर्षभित्रमा म 6 पल्ट चाहिँ गएँ। 6 पल्टमा मैले 9 महिना जति समथिङ 9 महिना बिताएँ जस्तो लाग्छ।
तर लेखकले नियोजित रूपमा रेमीलाई चाहिँ नियोजित रूपमा जन्डिस भन्ने रोग चाहिँ दिलाइदिएको, रेमीलाई चाहिँ मारिदिएको हो कि?
हामीले आख्यानको सहारा लिनुपर्ने चाहिँ कारण यही भयो कि कोइलाखाद एउटा ऐतिहासिक दस्तावेज भए तापनि होइन, मैले किन यसलाई आख्यान उपन्यास बनाएँ भन्दा कतिपय कुरालाई चाहिँ कथालाई चाहिँ अगाडि बढाउन केही न केही कल्पना आवश्यकता चाहिँ पर्छ त्यो चाहिँ नि।
गृहयुद्ध अलिकति दस्तावेज हुँदै गर्दा मलाई लाग्छ नेपालमा अहिले पछिल्लोचोटि गृहयुद्ध चाहिँ काहीँ पनि दस्तावेजमा चाहिँ गृहयुद्ध भएको भन्ने लाग्दैन, यो प्रसङ्ग फेरि काहीँ पनि जोडिँदैन। अब यो मिस्टेकली यो कतै केही हो कि अथवा चाहिँ यो आएको मलाई यसो पाठकको हिसाबले।
नेपालमा चाहिँ अब यहाँ गृहयुद्ध चलिरहेको थियो, त्यसले गर्दाखेरि अब त्यस्तो बेला नेपालको मान्छेहरू आइरहेछ उता मेघालयमा नेपालबाट भाग्दै गइरहेछ। अब रुथले चाहिँ के सम्झ्यो भने अब यो 2-4 वर्ष चाहिँ जाँदैन किनभने नेपाल लडाइँ भएको छ भनेर उसलाई चाहिँ अब यो लोचन चाहिँ कुनै पनि बेला घर जान सक्छ, उसको उता परिवार छ भन्ने त उसलाई लागेकै सुरुदेखि लागेको थियो नि।
सम्पूर्ण उपस्थित रहनुभएका साहित्यप्रेमी सहयात्रीहरूमा मेरो तर्फबाट र प्रगतिशील मकवान सङ्घ मकवानपुरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी कोइलाखाद उपन्यासमाथि चर्चा परिचर्चा कार्यक्रममा उपस्थित भएका छौँ। यस गरिमामय कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै नमन तथा स्वागत भन्न चाहन्छु। यस परिचर्चा पुस्तकमाथिको परिचर्चा कार्यक्रमले पनि मलाई लाग्छ यस समाजमा भएका विभिन्न किसिमका श्रमजीवी वर्गका चाहिँ पक्षमा, श्रमजीवी वर्गका चाहिँ जीवनको पक्षमा, त्यसै गरी चाहिँ अन्य समाजका विभिन्न चाहिँ उतार चढाव, विभिन्न चाहिँ पक्षहरूमा चाहिँ सशक्त रूपमा एउटा सामाजिक चेतनालाई प्रस्तुत गरेको छ भन्ने मैले विश्वास लिएको छु। आज पनि यस कार्यक्रमले यस्तै किसिमका चाहिँ विभिन्न किसिमका चेतनाहरू उजागर गर्दै हामी सबैलाई एक किसिमको ज्ञान बाँड्नेछ भन्ने मेरो विश्वासका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अबको कार्यक्रम चाहिँ सहजकर्ताज्यूलाई चाहिँ हामी दिन चाहन्छौँ र यो परिचर्चाको लागि उहाँलाई समय दिन चाहन्छु।
यहाँहरू सबैलाई अभिवादन, नमस्कार।
म मुक्तान थेवा, प्रगतिशील लेखक सङ्घ मकवानपुरले जुन आजको यो पुस्तक परिचर्चा कोइलाखादमाथि जुन गर्ने जमर्को गर्नुभयो उहाँहरूले, आयोजक साथीहरूलाई धन्यवाद दिँदै र यो एउटा नपत्याउने खालको मान्छेले सहजकर्ता बनाउनु भयो उहाँले होइन, उहाँहरूलाई पनि धन्यवाद दिँदै अब एकदम ढिलो नगरिकन यो परिचर्चा सेसनलाई म अगाडि बढाउने अनुमति चाहन्छु। कोइलाखाद उपन्यास यो बजारमा आएको केही समय भइसकेको छ र पनि मकवानपुरको लागि र यो ठाउँको लागि चाहिँ कोइलाखाद नयाँ नै हो। त्यसमाथि परिचर्चा गर्ने जमर्को आज। कोइलाखाद उपन्यासको बारेमा मैले त्यति लामो व्याख्या गर्नु पर्दैन, किनभने यहाँ वक्ताजीहरू हुनुहुन्छ। मेरो काम चाहिँ कोइलाखादभित्र के छ र के हो त कोइलाखाद भन्ने निकाल्ने हो। र मेरो देब्रेपट्टि हुनुहुन्छ कोइलाखादका स्रष्टा सर्जक उपन्यासकार श्याम सिंघकज्यू। उहाँको कोइलाखाद चाहिँ उहाँको तेस्रो उपन्यास कृति हो। उहाँको योभन्दा अगाडि दुईवटा कृति आइसकेको छ र कोइलाखादभन्दा अघिल्लो कृति रेपिड ल्यान्ड उपन्यास, जो यो श्रमजीवी वर्गकै यो लेबर माइग्रेसन सम्बन्धी कृति यहाँ छ आज, तपाईँहरूले लिन सक्नुहुन्छ। उहाँ लिम्बुवानको हुनुहुन्छ, उहाँ तेह्रथुमको हुनुहुन्छ। तेह्रथुमको एकजना स्रष्टालाई र आख्यानकारलाई, उपन्यासकारलाई तपाईँलाई यो मकवानपुरमा हेटौँडामा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूको सबैको तर्फबाट स्वागत गरौँ उहाँलाई। त्यसपछि एकजना अब तपाईँहरूले सबै चिरपरिचित अब प्राध्यापक अनि समालोचक, समीक्षक, संस्कृतिकर्मी, खास गरिकन प्राध्यापक हुनुहुन्छ अनि साहित्य सौन्दर्यमाथि नै उहाँले निरन्तर रूपमा बहस गरिरहनु भएको। उहाँको मैले सुन्दै पनि आएको प्राध्यापक डाक्टर घनश्याम घिमिरे सर, तपाईँहरू चिर परिचित, तपाईँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसपछि अर्को वक्ता हुनुहुन्छ मकवानपुर जिल्लाकै, उहाँ चाहिँ एउटा परिचित अनुहार हो, तपाईँहरूले देखिरहेको मेरो प्रिय मित्र र राक्सा गाउँपालिकाका अहिले उपप्रमुख पनि हुनुहुन्छ र उहाँ कवि, लेखक, गजलकार पनि हुनुहुन्छ, अनुराग वनस्थमजी, तपाईँलाई पनि स्वागत छ। सुरुमा यति चरण चाहिँ हामी संवाद गर्छौँ, किताबमाथि बहस गर्छौँ। त्यसपछि अन्तिममा हामी करिब 15 मिनट जति, 10 देखि 15 मिनट चाहिँ फ्लोरबाट तपाईँहरूको जिज्ञासा, केही प्रश्नहरू पनि लिन्छौँ, जसले गर्दा यो एकहोरो बहस मात्र नभएर अन्तर्क्रियात्मक पनि हुनेछ भन्ने एउटा आशा लिएको छु मैले। तपाईँहरूले त्यसको लागि अन्तिमसम्म सुनिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने विश्वासका साथ अब आजको यो परिचर्चाको सुरुवात म पहिलो प्रश्नबाट गर्न चाहन्छु। र यो चाहिँ मैले हाम्रो घनश्याम सरबाट सुरु गर्न चाहेँ होइन। कोइलाखाद उपन्यास तपाईँले पढ्नुभयो, पढिसक्नु भए पछाडि खास गरी कोइलाखादभित्रको तपाईँको यात्रा, त्यो कोइलाखादको पात्र, परिवेश सबै चिज छ, समग्रमा कोइलाखादभित्रको तपाईँको यात्रा कस्तो रह्यो त्यो एकदम छोटोमा 3 मिनट जतिमा सकाउनु होला।
धन्यवाद मुक्तानजी। म सुरुवातमा यो कोइलाखाद उपन्यासका लागि म स्रष्टा श्याम सिंह सरलाई हार्दिक बधाई भन्न चाहन्छु र नेपाली साहित्यमा विशेष गरी यथार्थवादी साहित्य लेखन आख्यानको क्षेत्रमा यो उपन्यासले महत्त्वपूर्ण योगदान गरिरहेको छ र पाठकहरूका बीच एक किसिमले लोकप्रिय पनि बनिरहेको छ। यो सन्दर्भमा स्रष्टा स्वयंलाई हामीले यहाँ आज भेट्न पायौँ, यसको लागि उहाँलाई म यहाँ हार्दिक स्वागत पनि भन्न चाहन्छु। मैले उहाँका तीनवटा उपन्यासहरूमध्ये अघिल्लो दोस्रो उपन्यास रेमिट ल्यान्ड र यो उपन्यास चाहिँ पढ्ने मौका पाएँ। मैले पहिलो दहिरा उपन्यास पढ्न पाएको छैन, यसको लागि म क्षमा प्रार्थी छु। अब म जतिखेर स्कुल पढ्दै थिएँ 4-5 कक्षामा, त्यतिखेर दुईवटा कुरा चाहिँ मेरो गाउँमा मैले एकदमै सुन्ने गरेको थिएँ। एउटा कामको खोजीको सिलसिलामा युवाहरू विदेशिने क्रममा आसामतिर, बर्मातिर जाने, मेघालयतिर जाने, कोइला खानीमा काम गर्छौँ हामी भन्ने, अनि दसैँको भदौको टाइमतिर चाहिँ दसैँमा आउने एकदम फुर्ती फार्ती साथ आउने, अनि दसैँ तिहार मनाइसके पैसा सैसा सबै सिद्ध्याउने, अनि फेरि कोइला खानीमा जाने भन्ने, अलिक खेतीपाती हुनेहरूले धान सार पनि भित्र्याउने, होइन भने नहुनेहरूले त्यतिकै दसैँ तिहार एकादशीको मेला मानेर लाग्ने, एउटा त्यो। अनि दोस्रो चाहिँ त्यतिखेरै यो 50-51 सालको कुरा गर्दैछु म, अनि त्यही समयमा चाहिँ काठमाडौँमा गार्मेन्ट पनि एकदम चलिरहेको थियो, अनि महिलाहरू चाहिँ हामी गार्मेन्टमा काम गर्न जाने भनेर चाहिँ काठमाडौँ जानुहुन्थ्यो।
त्यो दिमागमा मेरो एकदम छाप बसिरहेको स्थिति हो र त्यसैको एउटा छापको एउटा प्रतिबिम्बनको रूपमा कोइलाखाद उपन्यास प्रस्तुत भएको छ। विशेष गरी हामी त्यो रेमिटल्यान्ड र यो कोइलाखाद मलाई त नेपाली युवाहरूको परिस्थिति बाध्यताको उपजको उपन्यास हो भन्ने लाग्छ दुइटै। हाम्रा पुर्खाहरू कुनै समय विदेशिनु सधैँ बाध्यता जस्तै भयो, मात्र विदेशिने प्रवृत्ति फरक रह्यो। कुनै समय हाम्रा पुर्खाहरू हिँडेर विदेशी, अलिअलि गुडेर विदेशी, अहिले हामीहरू उडेर विदेशी हुँदैछौँ। तर विदेशीर जानेहरूका माटोमा त्यहाँ गएर रगत बगाउने, पसिना बगाउने अनि कति जोड गर्न सकिन्छ त्यस आधारमा जीवन धान्ने, परिवार धान्ने वास्तविकता एकातिर छँदैछ। यही वास्तविकताका बीच विशेष गरी नेपालको पूर्वी पहाडी क्षेत्रबाट रोजगारीको सिलसिलामा, कामको सिलसिलामा, आर्थिक उपार्जनको सिलसिलामा वा कतिपय चाहिँ रहरले र कतिपय बाध्यताले पनि भारतको पूर्वोत्तर क्षेत्र सिक्किम, त्यसै गरी आसाम, बर्मा, मेघालय, के अरे यो मेघालय, मणिपुर, नागाल्यान्ड त्यो क्षेत्रतिर जाने प्रवृत्तिहरूकै उपजको रूपमा विशेष गरी मेघालयमा कोइला खन्नको लागि सुरुङ बनाएर जोखिमपूर्ण ढङ्गले कतिखेर पुर्ने हो र मरिने हो भन्ने किसिमको सन्तासका बीच जानुपर्ने र त्यहाँ जाइरहँदाखेरि त्यहाँका जीवनका विभिन्न आयामहरू कसरी प्रस्तुत भएका छन्, जिन्दगी कसरी फुलेको छ, कसरी फलेको छ, जिन्दगी कसरी बाँचेको छ, त्यहाँ आफ्नो स्वाभिमानको कुरा, आफ्नो स्वतन्त्रताको कुरा, आफ्नो इच्छाको कुरा, आफ्नो देशको कुरा, आफ्नो माटोको कुरा, यी सबै कुराहरूको यथार्थपरक र बडा कलात्मक प्रस्तुतिकरणको एउटा आख्यानात्मक दस्तावेज हो कोइलाखाद भन्ने मेरो बुझाइरहेको छ।
परसरामजीलाई पनि यही प्रश्न, उहाँलाई जुन प्रश्न मैले गरेँ, तपाईँलाई पनि यो कोइलाखाद उपन्यास पढिसकेपछि त्यो त्यहाँभित्रको तपाईँको यात्रा एकदम छोटोमा कस्तो रह्यो?
कोइलाखाद माथि चाहिँ यात्रा गर्ने क्रममा म आफैले पनि विगतको बाटोहरूमा, विगतको पलहरूमा पुर्याएँ। मैले मेघालयका लाहुरेहरूसँग, मलयका लाहुरेहरूसँग हाम्रो गाउँतिर पनि थियो, उहाँहरूले मेघालयको कथाहरू र मलयको लाहुरेको कथाहरू हामीलाई सुनाउँथे। लाहुरे हुनुपर्छ, लाहोर जानुपर्छ भन्ने खालको एक खालको उत्प्रेरणा हामीलाई दिन्थ्यो। म सानो हुँदाखेरि ठ्याक्कै अहिले यो कोइलाखाद सँगसँगै यात्रा गर्ने क्रममा चाहिँ म त्यहाँ पुगेँ। कोइलाखाद यो मजदुरहरूको पनि अति निम्न खालको मजदुरहरूले भोगेको एउटा जीवन्त कथा हो। यो अत्यन्तै यथार्थवादी दृष्टिकोणबाट लेखेको कथा हामीलाई यहाँ भेटिन्छ। यसले कतिपय प्रश्नहरू म आफैले पनि गरेँ होइन, कि कुनै समय त्यो समय मैले पनि पार गरेको हो। लाहोर जाने हामीसँग चाहिँ उत्कट चाहना हुन्थ्यो, नेपाल आर्मी चाहिँ इन्डियन लाहुरेहरू जाने गाउँतिर चाहिँ त्यो खालको प्रेसर दिने अभिभावकले, लाहोर हुनुपर्छ, आर्मी बन्नुपर्छ भन्ने खालको प्रेसर दिने। त्यही पनि हामी कति प्रयास गर्दा पनि हामी लाहोर बन्न सक्ने अवस्था थिएन। त्यसपछि त्यसको अन्तिम विकल्पको रूपमा कि हामी कलेज बन्न जाने, नभए चाहिँ यो असमतिर इन्डियातिर नै हामी मजदुर रूपमा काम गर्ने। त्यो आफूले पनि त्यो लगभग लगभग त्यो डिलमा पुगेको मान्छे हो, म आफै पनि त्यो डिलमा पुगेको मान्छे हो। त्यो डिलमाबाट म अहिले चाहिँ उम्किएर यहीँ आफ्नै ठाउँमा छु। त्यही पनि त्यो मेरा पुर्खाहरूले बिताएको कथा अझ बेसी मेघालयमा साँच्चीकै भन्ने हो भने यो नेपालमा यति उत्पीडित थियो, यहाँ अनेक कामले हामीलाई अझ तामाङ समुदायहरू यहाँको चाहिँ रोजगारबाट अलग गराउने जुन विभेदकारी नियम थियो, त्यसले गर्दाखेरि पनि मेघालयमा कतिपय तामाङ युवाहरू नै बढी श्रम गरेको, तामाङ युवाहरू नै बढी चाहिँ त्यो कोइला खानीमा काम गर्नु परेको परिस्थितिहरू, बाध्यताहरू त्यहाँ भेटियो होइन। कतिपय लेखकले प्रयोग गरेको कुराहरू, त्यहाँ चाहिँ शब्दहरू तामाङ भाषासँग पनि मिल्दोजुल्दो कुराहरू पनि मैले भेटियो होइन। हामीले आफ्नै गाउँघरमा बोल्ने भाषा जस्तो पनि मैले त्यहाँ भेटेँ र यसले तपाईँ हामीलाई पढ्दाखेरि एकदम सहज ढङ्गले, लयात्मक ढङ्गले हामीलाई एकदम जानकारी पनि दिने र त्यो किताबले हामीलाई सँगसँगै आफ्नो जीवनको अत्यन्तै त्यो चाहिँ परापूर्वकालदेखिको चाहिँ बिताउँदै आएको जीवनहरू तपाईँ हामीले यो किताब सँगसँगै मैले भेटेँ।
अब मैले तपाईँलाई यो प्रसङ्गमा तपाईँको यो पछिल्लोचोटि कोइलाखादको एउटा सशक्त कृति हो, सबैले समीक्षा गरेको जस्तो पाठकहरूको प्रतिक्रिया पनि छ। अब दुईजना वक्ता मित्रहरूको कुरालाई केन्द्रमा राख्दै तपाईँले यो कोइलाखाद नै विषय चाहिँ किन छान्नुभयो, अथवा कोइला खादमाथि नै लेख्ने चाहिँ तपाईँले किन त्यो चाहिँ विषय छनौट गर्नुभयो र उहाँले भनेको कुरासँग तपाईँको अनुभूति कति मेल खानु अपेक्षा?
सर्वप्रथम त प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अमूल्य समय दिनुभयो र यस्तो एकदम गरिमामय महत्त्वपूर्ण एउटा कार्यक्रम राखिदिनु भयो। यो चाहिँ लेखक चाहिँ को लागि चाहन्छु कुरो होइन, हाम्रो लागि असाध्यै ठुलो कुरो, महत्त्वपूर्ण कुरो। अनि यहाँ सरहरूलाई पनि जुन भाग लिइराख्नु भएको छ यो वक्ताको रूपमा, एउटा किताब पढेर त्यसलाई छिचोलेर विश्लेषण गरेर बोल्नु चाहन्छु कुरो होइन, र उहाँहरूलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जनालाई पनि धेरै धेरै धन्यवाद, यो अमूल्य समय तपाईँले दिइराख्नु भएको छ यो कार्यक्रमको लागि। यो तपाईँको प्रश्नको उत्तरतिर म जान चाहन्छु। पहिलो कुरो चाहिँ यो कोइलाखाद उपन्यास मैले किन लेखेँ भन्ने कुरा। हाम्रो गाउँमा नि प्रशस्तै मानिसहरू कोइलाखाद जान्थे, लगभग 52-53 सालतिर अलिक बढी जान्थे, पछि पनि गए, तर सबैभन्दा बढी चाहिँ 52, 53 यस्तै 55 सालको सेरोफेरोतिर। तीमध्ये कति फर्केर आए, कति चाहिँ आउँदै आएनन्, कति उतै हराए, कोही त्यसमध्ये कति मरे होलान् र केही आए, तर त्यो चाहिँ एकदम बुढेसकालमा सबै उनीहरूको यौवन सिद्ध्याएर आए। उनीहरूले चाहिँ उनीहरूको छोराछोरी यता बिजोगले हुर्के अनि बिहे गरेर गए, नाति नाति भएपछि नाति नातिना भएपछि फर्के। यो एकदमै यो मेरो लागि पनि यो एकदमै कस्तो भने अत्यन्तै छाप छोड्ने खालको एउटा घटनाहरू भनौँ यो चाहिँ। यसले चाहिँ मलाई एक किसिमले त जहिले पनि दिमागमा हानिरहन्थ्यो नै। र यो पुस्तकको रूपमा आउनको लागि चाहिँ यहाँ मेरो साथी हुनुहुन्छ चन्द्रवीर तुम्बाको, कवि चन्द्रवीर तुम्बाको, उहाँ चाहिँ मेरो पहिलादेखिको सल्लाहकार, यो लेखन क्षेत्रको सल्लाहकार हो। उमेरले मभन्दा लगभग धेरै वर्ष कान्छो हुनुहुन्छ, 7-8 वर्ष त कमसेकम हुनुहुन्छ होला, तर साहित्य क्षेत्रमा मभन्दा 10-12 वर्ष, कमसेकम 10 वर्ष चाहिँ सिनियरै हुनुहुन्छ।
जेठो।
अनि म उहाँको सल्लाहहरू मान्ने गर्छु कि। र उहाँले चाहिँ मैले रेमिटल्यान्ड लेखिसकेपछि उहाँले सल्लाह दिनुभयो मलाई, यो कोइला खादको बारेमा लेख्न तपाईँले सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। र केहीजना मेरो सरदार साथीहरू हुनुहुन्थ्यो उतै आसाम, मेघालय भनौँ न, मेघालयको कोइलाखादमा। र त्यहाँ यो कोइलाखाद लेख्नुभन्दा अगाडि पनि एकपल्ट चाहिँ गएर मजाले डुलेर आएको थिएँ। अनि त्यहाँको घटनाहरू अनौठो इन्ट्रेस्टिङ होइन नै लागेको थियो। अब हामीले जस्तो हामीले सुन्दाखेरि पनि अनौठो लाग्ने होइन, रमाइलो लाग्ने खालको। अनि यो हुन्छ भनेर मैले एकैचोटि स्वीकारेँ, यो चाहिँ नि यो सही कुरा हो, यो चाहिँ मैले लेख्नुपर्छ भनेर स्वीकारेँ। यसरी चाहिँ यो कोइलाखाद चाहिँ मैले यसरी लेख्न सुरु गरेँ भनौँ। र अघि उहाँहरूको वक्ताको विषयमा जे जे भन्नुभयो नि, तपाईँले त्यही क्वेसन सोध्नुहुन्छ जस्तो लागेको थियो मलाई कि दुईजनाले सोधिसक्नु भएको थियो नि, तर मैले चाहिँ ठ्याक्कै त्यही भन्ने थिएँ, उहाँले जे भन्नुभयो नि त्यही भन्ने थिएँ। त्यसको त्यो भन्नुको अर्थ म 100% उहाँहरूले जे भन्नुभयो नि मेरो पनि त्यही नै हो त्यो कोइलाखादको विषयमा नि।
अब तपाईँ एकजना अब प्राध्यापक एवं सौन्दर्यको चिन्तनको त्यो फलकमा तपाईँ लामो काम गर्नुभएको छ होइन। अब कोइलाखाद उपन्यास पढिसके पछाडि खास गरिकन कोइलाखाद उपन्यासले उठाउन खोजेको मूल सवाल अथवा मूल विषय र मूल मुद्दा चाहिँ के हो भन्ने लाग्छ एकदम gist.
Thank you. म अहिले तपाईँको टाइम क्रस गर्न सक्छु ल। अहिले चाहिँ म थोरै यहाँ अब पुस्तक पनि अहिले हामीलाई इच्छा हुँदाखेरि लिन सक्ने अवस्थामा छौँ। कतिपय पाठकहरूले पुस्तक पढिसक्नु भएको छ होला, कतिपयले पढ्नु भएको छैन। पुस्तक पढिसक्नु भएकोहरूलाई अलिकति पढेको कुरा फेरि पुनः संस्मरण होस्, पढ्न नपाउनु भएकोहरूले पढ्ने इच्छा जागृत होस् भनेर थोरै म पुस्तकको के सन्दर्भहरू कोट्याउँछु र तपाईँको प्रश्नको उत्तरतिर लाग्छु। यो पुस्तक संरचनाको दृष्टिकोणले दुई भागमा, पहिलो भाग र दोस्रो भाग भनिएको छ। पहिलो भागमा पनि अङ्क दिएर 1 2 3 4 गरेर विभिन्न खण्डमा विभाजन गरिएको छ। दोस्रो भागमा पनि त्यसै गरिएको छ। यो उपन्यासको मूल पात्र भनेको के लिम्बू छ, लोचन लिम्बू हो, जो चाहिँ नेपालको पूर्वी पहाडी क्षेत्र उसको पुर्ख्यौली घर हो, मूल घर हो। ऊ परिस्थितिवश मेघालय पुगेको हुन्छ र उसको त्यो परिस्थिति बुझ्दाखेरि चाहिँ बाध्यताभन्दा अलिकति बढी रहर जस्तो लाग्छ सुरुमा जाने क्रममा।
र त्यहाँ गएर उसले त्यहाँको सरदारहरू जो नेपाली टाठा बाठाहरूले पनि सरदार बनेको हुन्छ। अहिले बनसदरजीले तामाङको प्रसङ्ग जोड्दै हुन्थ्यो, त्यहाँ जग्गु लामा भने त सरदारै बन्दा होइन, त्यहाँ चाहिँ अरूलाई काम लाउने हैसियतले बसेको छ जग्गु लामा। अनि रेशम पनि के अरे त्यहाँ काम गरिरहेको सन्दर्भ, लोचन पनि त्यहाँ काम गरिरहेको सन्दर्भमा चाहिँ त्यहाँको खस जाति, त्यहाँको स्थानीय जाति भयो, आदिवासी भयो, खस जातिकी खासी जाति, सरी खासी जातिको महिला केटी भनौँ न, उसँग ऊ आकर्षित हुन्छ र आकर्षित भई त्यहाँ फेरि खासी जाति भनेको चाहिँ मातृसत्ता भएको जाति, हामी पितृसत्ता, अब पुरै मातृसत्ता र पितृसत्ताको अपोजिट त होइन। यहाँ हामी पुरुष प्रधान समाजमा पुरुषको जुन तहको हैसियत छ त्यही हैसियत त त्यहाँ मातृसत्ता अन्तर्गत होइन। तर हो चाहिँ के हो भने केटीहरूले छोरीहरूले विवाह गरेर चाहिँ घरमा लिएर आउने, पैतृक सम्पत्तिको सम्पूर्ण अधिकार चाहिँ छोरीहरूमा हुने र छोराहरू बिहा गरेर चाहिँ केटीकोमा जानुपर्ने त्यो तहको परम्परा भएको जाति विशेष हो। र त्यही सन्दर्भ अनुसार लोचनले त्यो खासी महिलासँग विवाह गर्छ। अनि ऊ विवाह गरेपछि क्याम्प भनेको छ, क्याम्प भनेको चाहिँ त्यो कोइलाहरू कोइला खन्ने सुरुङमा गएर कोइला खनेर बस्ने जुन आफ्नो साथीहरू हुन्छन् त्यसको सट्टामा ऊ चाहिँ आफ्नो श्रीमतीको घरमा बसोबास गर्न थाल्छ। उसका एउटा छोरा हुन्छ, एउटी जेठी छोरी, कान्छो छोरा, दुईटा सन्तान हुन्छ र सन्तान सँगसँगै उसलाई ऊ चाहिँ उसको पनि आफ्नो घर नेपालमा चाहिँ आफ्नै परिवार श्रीमती छोराछोरीहरू हुन्छन्, त्यो सबै छोडेर गएको हुन्छ उहाँ। यताबाट भाइ चाहिँ उसलाई खोज्दै खोज्दै त्यहाँ पुग्छ। त्यहाँ पुगेपछि भाइले चाहिँ घरको श्रीमतीको बुवा आमाको कुराहरू गरिसकेपछि उसको मन फेरि यता नेपालतिर आउँछ, घरतिर आउँछ। अनि घरतिर आउँदै गइसकेपछि पछि घर सल्लाह गरेर श्रीमतीसँगै सल्लाह गरेर ऊ नेपाल आउँछ। तर नेपाल धेरै समय ऊ के अरे थोरै समय एक दुई महिना बस्छु भनेर आएको हुन्छ, परिस्थितिहरू 5-7 वर्षै बस्छ, पछि फर्किन्छ। यिनै कहानी फेरि सबै भन्यो भने पनि फेरि कथा फेरि ओपन होला होइन, यिनै विषयवस्तुहरूसँग सम्बन्धित छ। अनि यो चाहिँ विशेष गरी नेपाली अझ म त पूर्वी पहाडी जिल्लाको नेपाली युवाहरू चाहिँ जो चाहिँ विदेशीले क्रममा चाहिँ भारतको पूर्वोत्तर क्षेत्रमा को चाहिँ कोही चाहिँ गाईबस्तु पाल्नको लागि, कोही चाहिँ आरामको काम भन्छ नि, त्यतिखेर लैनसिंह वाङदेलले पैसा के अरे उपन्यास लेख्ने क्रममा चाहिँ आरामको कामको सन्दर्भमा, काठको चिरानको कामको सन्दर्भमा टिस्टा नदी वरिपरि गरेका कामहरूको प्रसङ्ग आए जस्तै यसमा चाहिँ मेघालय क्षेत्रमा भर्खर यो कति भने 2040 सालतिर जस्तो लाग्छ, 2040 सालतिरबाट चाहिँ त्यहाँ कोइला खन्ने कामको सुरुवात भएको थियो। त्यो चाहिँ अस्ति 2070तिरबाट आएर चाहिँ भारत सरकारले ब्यान लगाइदियो र त्यो काम चाहिँ गर्न छोडिएको छ अहिले। त्यो बिचमा चाहिँ कोइला खन्न जाने र कोइला खनेर राम्रै कमाइ पनि देखिन्छ त्यहाँ कमाइ पनि, तर त्यो कमाइको उपयोग चाहिँ गर्न सकेको छैन त्यहाँको नेपालीहरूले। त्यो प्रसङ्ग त्यो प्रस्तुतिलाई चाहिँ विषयवस्तु बनाइएको छ। बनाउने क्रममा मैले यो उपन्यास पढ्दै जाँदाखेरि मैले बुझेको कुरा के हो भने यो उपन्यासले तिनवटा कुरालाई चाहिँ एकदमै कलात्मक र सशक्त ढङ्गले उठान गरेको छ भन्ने किसिमको लाग्छ। पहिलो कुरा श्रमको कुरा, पसिनाको कुरा। नेपाली युवाहरू त्यो विदेशी माटोमा गएर त्यो श्रम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, तर पसिना बापतको कमाएको पैसाको उपयोग गर्न सकिरहेका छैनन्। जाँड खाएर, रक्सी खाएर, तास खेलेर उनीहरूले त्यो पैसा न जोगाउन सकेका छन्, न नेपालमा भएको घर परिवारप्रति जिम्मेवार बन्न सकेका छन् र दुःख पनि गरेका छन्, एकदमै जोखिमपूर्ण काम पनि गरेका छन्। यति जोखिमपूर्ण काम कि त्यहाँ त मान्छे मर्नु वा मार्नु त सामान्य हुन्छ, दफनाउने भने गाडिदिइहाल्ने होइन। त्यहाँ चाहिँ मान्छे अथवा नेपाली सँगसँगै काम गरिरहेको साथी मऱ्यो भने पनि सुर्ता शोक मनाउने धेरै टाइम छैन, जस्तै कि चाहिँ दफनाइहाल्ने। त्यो ढङ्गको जीवनको मूल्य नै कमजोर बनिरहेको अवस्थामा त्यति जोखिमपूर्ण काम गरेर कमाएको पैसा पनि उपयोग गर्न नसकेको, त्यसलाई सञ्चित गर्न नसकेको र त्यो दुरुपयोग र दुर्व्यसनमै सिद्ध्याएको प्रसङ्गसँग त्यो श्रमको कुरा चाहिँ यो उपन्यासले महत्त्वपूर्ण ढङ्गले उठान गरेको छ भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा नारी सत्ताको कुरा, मातृसत्ताको कुरा। त्यो अघि हामीले खासी समुदायको कुरा गऱ्यौँ नि, त्यो खासी समुदाय भएको मातृशक्तिको कुरा अनि नेपाली समुदाय भएको पितृसत्ताको कुरा, त्यो दुई सत्ता बिचको तुलनात्मक अध्ययन एउटै उपन्यासमा गर्न सकिन्छ। अनि त्यो पितृसत्ता र मातृसत्ता बिचको फरकपन पनि पहिचान गर्न सकिन्छ। र हामीले सत्ता न मातृ खोजेको न पितृ खोजेको, हामीले लैङ्गिक समानताको सत्ता खोजेको भन्ने आवाज चाहिँ यहाँबाट प्राप्त गर्न सकिन्छ, दोस्रो कुरा। र तेस्रो कुरा र अझ मलाई गजब लागेको कुरा के हो भने यो राष्ट्रियता भन्ने कुरा, आफ्नो देश भन्ने कुरा, आफ्नो भूगोल भन्ने कुरा, आफ्नो झन्डा भन्ने कुरा कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ जगु लामा भन्ने सरदार त्यहाँ नेपाली त्यहाँ गएर उसले राम्रै किसिमले ठेकापट्टा गरेर नेपालीहरूलाई काम लगाएर काम गरिरहेको हुन्छ, उसको राम्रै किसिमको त्यहाँ पहुँच पनि हुन्छ। तर बिचमा उसले त्यही खासी महिलालाई विवाह गरेको हुन्छ दोस्रो श्रीमतीको रूपमा। उसको चाहिँ शङ्कास्पद मृत्यु भइसकेपछि त्यहाँ खासी समुदायको मान्छेहरूले उनकै ससुराली पक्षको मान्छेहरूले पनि उनलाई कुटपिट गरेर हत्या आरोपमा चाहिँ लगाएर उसको सम्पूर्ण व्यापार व्यवसाय चौपट भएर पछि त त्यो ठाउँै छोडेर हिँड्नुपर्ने अवस्था आयो र त्यहाँ कोइला खानी बन्द भइसकेपछि 30-40 वर्षदेखि बसेर रगत पसिना बगाएका नेपालीहरूको कुनै अस्तित्व भएन, कुनै नाम भएन र उनीहरू चाहिँ अब नेपालमा आएर कहाँ बस्ने होला भनेर चाहिँ घरबार विहीन भएर हिँड्नुपर्ने अवस्था आयो। त्यसकारण हामी नेपालीहरू जहाँ जहाँ पुगे पनि आफ्नो माटो, आफ्नो राष्ट्रियता र आफ्नो भूगोलबाट चाहिँ कहिले पनि छुटिनु हुँदैन रहेछ भन्ने किसिमको कुरा पनि छ। त्यसकारण कोइलाखाद उपन्यास भनेको राष्ट्रियताको आवाज हो, कोइलाखाद उपन्यास भनेको लैङ्गिक सत्ताको आवाज हो र कोइलाखाद उपन्यास भनेको चाहिँ पसिनाको आवाज हो भनेर मैले बुझेको छु।
घनश्याम सरले तिनवटा विषय, तिनवटा सवाल उठाउनु भयो होइन, यो कोइला खादलाई राखेर। अब तपाईँले चाहिँ कोइलाखाद पढिसक्नु भए पछाडि त्यही प्रश्न तपाईँले उहाँले उठाउनु भएको तिनवटा सवालहरूमा तपाईँ कति सहमत, या त्योभन्दा फरक विषय, फरक मुद्दा, फरक प्रश्न चाहिँ कोइला खादले उठाएको छ कि छैन, तपाईँलाई के लाग्छ? अथवा उहाँको तर्कसँग तपाईँ विमति पनि राख्न सक्नुहुन्छ।
धन्यवाद। कोइला खादको बारेमा सरले जुन कुरा राख्नुभएको छ यहाँ, विषयवस्तु कथावस्तुहरू चाहिँ त्यही ढङ्गले नै अगाडि बढेको छ। मलाई पनि लागेको कुरा त्यही नै हो। जस्तो नेपाली समाज जति हामी अहिले बाँचिरहेको समाज छ, तपाईँ हामीले कल्पना गर्ने हो भने हामीले अहिले नेपालमा बाँचिरहेको समाजभन्दा पनि त्यहाँको समाज चाहिँ अझ फराकिलो, अझ परिष्कृत समाज चाहिँ हो कि क्या हो भन्ने खालको छ। अब तपाईँ हाम्रो समाज चाहिँ भने कस्तो छ भने छिमेकीले अलिकति कमायो, हामी एक आपसमा ईर्ष्या गर्छौँ, डाहा गर्छौँ। छिमेकीको श्रीमतीले कानमा सुन तिलहरी होइन अलि राम्रै खालको गहना लायो भने त्यसमा पनि हामी ईर्ष्या नै गर्छौँ, डाहा नै गर्छौँ। उख फलान फलानको श्रीमतीले त यस्तो यस्तो गहना लायो होइन, त्यहाँ चाहिँ श्रीमानले बढी सेवासी पाइरहने हाम्रो समाज चाहिँ त्यो समाज हो। अब त्यहाँको कथावस्तुहरूलाई जुनले हामीले चाहिँ रोचनको म्याडम ली रुथको यति फराकिलो सोच छ, फराकिलो विचार दृष्टिकोण छ होइन। उसले तपाईँ हाम्रो कानमा झुन्डिने ढुङ्ग्री, तिलहरी, ठुलीहरू चाहिँ यो परिबन्ध हो, यसले हामीलाई कन्जस्ट बनाउँछ भन्ने खालको अभिव्यक्त यति प्रेमात्मक अभिव्यक्त उसले दिएको छ। त्यसले वास्तवमा तपाईँ हामीले गर्ने प्रेम, यो हुने खाने मान्छेले गर्ने प्रेम र मजदुरले गर्ने प्रेम पनि निकै फरक खालको प्रेम चाहिँ हामी त्यहाँ महसुस गर्न सक्छौँ। हेर्नुहोस्, वास्तवमा त म आफैले पनि के महसुस भयो भने वास्तवमा मलाई प्रेम गर्नै नआउने रहेछ भन्ने पनि भयो होइन। अब त्यो रोचन र रुथले गर्ने प्रेम यति मिठो प्रेम छ त्यहाँ, मजदुरले गर्ने प्रेम होइन। त्यसले गर्दाखेरि त्यहाँको समाजलाई, त्यहाँको सोसाइटीलाई पनि त्यो रुथको दृष्टिकोणले निकै फराकिलो दृष्टिकोण त्यहाँ बनाएको छ होइन। त्यहाँ लगभग लगभग तपाईँ हामीले पढ्ने हो भने त्यहाँको मेघालयको त्यो खसिनीहरूले, त्यहाँको समुदायले त्यति लोभ पनि गर्दैन कि के हो भन्ने हामी बुझ्न सक्छौँ। त्यति लोभ त्यति पक्कै पनि छैन। तपाईँ हामीलाई अझै पनि कति कल्पना छ, 3 तलाको घर बनाउन पाएदेखि हुन्थ्यो होइन, गाडी चढ्न पाएदेखि हुन्थ्यो, शानदार जिन्दगी पाउन पाएदेखि हुन्थ्यो भन्ने जुन हामीलाई छ नि, त्यहाँको त्यो मजदुरहरूको चाहिँ प्रेमले, जीवनले हामीले हेर्ने हो भने त्यो चाहिँ हामीलाई रहँदैन। यसले गर्दाखेरि तपाईँ हामीले जति अहिले भनिरहेका छौँ समतामूलक समाज निर्माण गर्ने कुराहरू होइन, यो कथा सबैले पढिदियो भने तपाईँ हामीले साँच्चीकै यो समाजमा समतामूलक समाज, समावेशी समाज र लोभ पाप रहितको समाज चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने मलाई एउटा अनुभूति भएको थियो। र अरू कुरा राष्ट्रप्रतिको प्रेम अघि जुन सरले भन्नुभयो होइन, त्यसले थप बढी जागृत गराउँछ आफ्नो देशप्रति, आफ्नो झन्डाप्रति, आफ्नो माटोप्रतिको प्रेम होइन। त्यहाँ यसो हेर्दाखेरि चाहिँ त्यहाँ सबै पात्रहरू तिन चारवटा ठाउँमा चाहिँ तामाङ पात्रहरू उभ्याएको छ। जस्तो तामाङ निकायनीहरू, जस्तो सेतीमाया तामाङहरू, त्यहाँ गएका तामाङहरूले चाहिँ अथवा नेपालमा अब फर्केर नजाने मनस्थिति हो या कुन कुराले हो, तर बन्दोबस्ती ढङ्गले त्यहाँको व्यवसाय सम्हालेको बसेको जस्तो तामाङहरू चाहिँ जस्तो त्यहाँ देखिन्छ। तामाङहरू चाहिँ जग्गु लामाको हृदय यति फराकिलो फराकिलो हृदय हो। म अहिले त्यो जग्गु लामा चाहिँ एकदम भेट्न मन लागेको छ होइन। हाम्रो यता पनि त्यस्तै छ। यो हामी बाँचेको समाज पनि तामाङहरू अलिक उदार हुने होइन, दिलदार हुने, लोभ कम गर्ने। जस्तो नरबहादुरले सुँगुर काटेर दसैँमा भोज खुवाउँदाखेरि उसले राँ काटेर भोज खुवाउने होइन। अब अघि भन्नुभयो त्यहाँ मृत्युको कुरा, मृत्यु हतार हतार दफनाउने, त्यही पनि के भन्छ परदेशीहरूलाई चाहिँ त्यहाँको बोल्ने भाषाले के भन्छ, डखार, डखार भन्ने चाहिँ परदेशीहरूलाई युज गर्ने वर्ड रहेछ। डखारेहरूलाई चाहिँ जग्गु लामाले त्यहाँ चाहिँ चिहान डाँडा त्यहाँ फाल्ने दफनाउने गाड्ने ठाउँ पनि छैन कि, त्यही पनि त्यो जग्गु लामाले 20,000मा एउटा डाँडा किनेर त्यहाँको मजदुरहरू जलाउने पोल्ने चाहिँ त्यो चिहान डाँडा जुन किनेको छ 20,000मा, उहाँको दिल अत्यन्तै चाहिँ फराकिलो दिल छ। यति मलाई लाग्छ त्यो जग्गु लामाले त्यो चाहिँ किनेको चिहान यति बेला निकै बाक्लो भइसक्यो होला होइन, अथवा त्यो चिहानै छ कि छैन थाहा भएन। यो हिसाबले तामाङहरू एउटा प्रश्न चाहिँ त्यहाँनिर छ। तामाङहरू परदेश डाखाको रूपमा गए पनि त्यहाँ चाहिँ बन्दोबस्त रूपमा त्यहाँ बसेको भेटियो होइन, अथवा उसलाई यो देशप्रतिको माया कम भएर हो, अथवा यो देशमा फर्केर आउने वातावरण नभएर हो होइन। यो कुराहरू चाहिँ मलाई त्यो प्रश्नहरू चाहिँ मलाई घेरिरह्यो। तामाङहरूले अलिक बेसी त्यहाँ लगानी गर्ने, त्यहाँ त्याग गर्ने र माया पनि बेसी गर्ने। हुन पनि अब यहाँको परिस्थिति यो देशलाई त्यति माया नगर्नुपर्ने परिस्थिति पनि थियो। अघि मैले अघि पनि भने कतिपय चाहिँ नीति नियमहरू कानुनहरू हामीमाथि अत्यन्तै विभेदकारी नीति नियम गर्दा पनि अरू पात्रहरू घरिघरि फर्केर आए, तर तामाङहरू त्यहाँ चाहिँ यो कोइलाखादभित्र देश फर्केर अलिक कमाइ आए। मलाई चाहिँ त्यो लाग्छ।
तपाईँलाई चाहिँ मैले सोध्न चाहेको चाहिँ तपाईँको जुन कोइलाखाद छ होइन, त्यो एउटा यस्तो कृति छ जसलाई एउटा चाहिँ सन्दर्भको रूपमा प्रयोग गर्न मिल्ने खालको कृति छ त्यो होइन। त्यो कोइलाखादले 30देखि 70को दशकको एउटा कथा, एउटा चित्र बडो सजीव ढङ्गले उतारेको छ। सरस्वती कोइलाखाद चाहिँ हेर्ने हो भने त्यो चाहिँ एउटा इतिहासको दस्तावेज जस्तो छ, जो सामाजिक यथार्थ, जो वास्तविक यथार्थ हो, त्यो पात्रहरू, त्यहाँको परिवेश र घटनाहरू एकदमै यथार्थ घटनाहरू छ, त्यसको चित्रण गरिएको छ। यदि त्यो चित्रण चाहिँ यदि मुक्ता देवालले जस्तो अथवा म जस्तो मान्छेले लेखेको थियो भने त्यो इतिहासको कृति हुन्थ्यो होला होइन। त्यो घटना, त्यो पात्र, त्यो परिवेश जो वास्तविक हुन्, त्यसलाई एउटा आख्यानमा ढाल्नु अथवा त्यसलाई उपन्यासीकरण गर्नु अथवा त्यसलाई आख्यानीकृत गर्नु सामान्य चान्चुने मिहिनेतको कुरा होइन, होइन। अब तपाईँले अघि भन्नुभयो सन्दर्भमा कि मैले चाहिँ लेख्नुपर्ने रहेछ भन्ने महसुस गरेपछि कोइलाखाद लेख्न थालेँ भन्नुभयो, तर सानो मेहनत र सानो सङ्घर्षले सम्भवतः यति सुन्दर उपन्यास बन्दैन जुन चाहिँ अत्यन्त मिठो सरल भाषामा बनेको छ। यो उपन्यासमा त्यो यथार्थ घटनालाई उपन्यासमा ढाल्नलाई तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको कष्ट गर्नु पर्यो, अथवा यो नयाँ पुस्ताको लागि चाहिँ अलिकति तपाईँबाट के सिक्न सकोस्?
यो कोइलाखाद चाहिँ मैले अत्यन्तै वास्तविक कथा भन्छु म त्यसलाई, ऐतिहासिक दस्तावेज पनि अघि सरले भन्नुभयो, मैले त्यही भन्न आँटेको, ऐतिहासिक दस्तावेज नै भन्न चाहन्छु यो चाहिँ। अब मलाई चाहिँ के लाग्छ भने नेपाली साहित्यमा अलिक बिक्ने उपन्यास हो, तर पनि उपन्यास सबैको बिक्दैन, केही भाग्यमानीको मात्रै बिक्छन् होइन, दिग्गजहरू हुन्छन्। अब जोसुकैकोले जतिसुकै राम्रो लेख्छ, जतिसुकै मिहिनेत गरोस्, बिक्न चाहिँ गाह्रै हुन्छ। र यो चाहिँ मैले लेख्नु सुरु गर्दा नै थाहा थियो र ध्यानमा राखेको थिएँ। अब यस्तो खालको उपन्यास किन नलेख्ने, एक दुई सय प्रति मात्रै बिकोस्, केही छैन होइन, तर त्यो चाहिँ पुस्ता पुस्ताको लागि चाहिँ एउटा रेफरेन्स बनोस्। कोइलाखाद भन्नासाथ चाहिँ के भने कोइलाखाद के कस्तो थियो, त्यहाँ के कस्तो भयो, कसरी त्यो काम गरिन्थ्यो, त्यहाँ के कस्ता घटनाहरू घट्थे होइन, ती चाहिँ एउटा दस्तावेजको रूपमा त्यसलाई चाहिँ दस्तावेजकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो कि। र त्यसको लागि चाहिँ अत्यन्तै इमान्दार साथ त्यहाँ भएका सम्पूर्ण घटनाहरू चाहिँ एकदमै भएकै, त्यो कुनै पनि काल्पनिक होइनन्, त्यसरी भएकै राख्ने र त्यो जगु लामाको प्रसङ्ग भयो, जगु लामा छ नै, अहिले पनि बितेको छैन, जगु लामा छ। र जगु लामाले त्यहाँ जे जे गरेको थियो त्यो त्यही नै भएको, त्यो 20,000मा च्यान किनेको त्यो अहिले त्यो जगु डाँडा भन्छ त्यसलाई होइन, त्यो च्यान डाँडा छ, अहिले त्यहाँ बस्ती छैन तर च्यान डाँडा छ, च्यान नै च्यानले भरेको छ। त्यसको अर्थ चाहिँ अरू पनि पात्रहरू त्यहाँ जे जति छ त्यो जस्ताको तस्तै कोइला खादको उत्पत्ति कसरी भयो मेघालयमा र कसरी विकसित हुँदै गए, कसरी लेबरहरू आउँदै गए होइन, कसरी तिनीहरूले आफ्नो संस्कारहरू नीति नियमहरू बनाउँदै गए, कसरी अन्तिममा विस्थापित भए भन्ने सम्पूर्ण घटना चाहिँ एउटै पनि कल्पनामा आधारित नभएर फ्याक्टमा आधारित भएको यो उपन्यास हो। र यस्तो चाहिँ लेख्न सजिलो हुन्छ जस्तो पनि लाग्छ, किन फ्याक्टलाई टिप्दै टिप्दै जाँदा त सकियो होइन, त्यस्तो पनि लाग्ने हो। तर यथार्थमा चाहिँ मलाई त्यस्तो चाहिँ भएन। अब अरू कतिपयलाई त सजिलो पनि हुनसक्थ्यो होला, आफ्नो आफ्नो सिपको कुरो पनि होला, क्षमताको कुरो होला। मलाई चाहिँ असाध्यै गाह्रो भयो। मैले यो लगभग 8 वर्ष लाग्यो। मैले 75 सालको वैशाखदेखि थालेर मैले 81 सालको चैतमा मात्रै सकेको उपन्यास यो, लगभग 8 वर्ष लाग्यो। र 40पल्ट चाहिँ मैले लेखन पुनर्लेखन गरेँ यो। अब यो यति धेरै मेहनत र यति धेरैपल्ट किन पुनर्लेखन गर्नु पर्यो, यति समय किन लाग्यो भन्ने तपाईँलाई चासो पनि हुनसक्छ। यो सरस्वती लेख्दाखेरि त अब 6 महिना वर्ष दिनमा सक्नुपर्ने पनि हो भोल्युमको हिसाबले त। तर के भने एउटा राम्रो आख्यान बनाउनको लागि चाहिँ यो असाध्यै गाह्रो चिज रहेछ। यो फ्याक्टमा आधारित उपन्यास बनाउनु चाहिँ साह्रै नै गाह्रो रहेछ। मलाई यो एकपल्ट मैले यो 4 वर्षमै सिकाएँ यो जुन फ्याक्टमा छ नि टोटल यो चाहिँ। तर अब यसलाई आख्यानमा ढाल्नको लागि अर्को 4 वर्ष लाग्यो, किन आख्यानको आफ्नै स्वाद हुन्छ, आफ्नै त्यहाँनिर बान्की हुन्छ होइन, आफ्नै सौन्दर्य हुन्छ, त्यो एउटा लय हुन्छ। त्यो चाहिँ सामान्य त्यो ऐतिहासिक दस्तावेज लेख्नुभन्दा फरक कुरो रहेछ। आख्यानमा त्यसलाई त एउटा स्वाद दिनुपर्ने हुन्छ, त्यसमा त टेस्ट, एउटा गन्ध होइन, हरेक कुरा चाहियो नि। त्यो चाहिँ मलाई अर्को 4 वर्ष लाग्यो। असाध्यै यसले रन्थनायो, असाध्यै पीडा पनि दियो होइन। तर अन्त्यमा अब मलाई लास्टमा बन्दाखेरि चाहिँ मैले गजब गरेँ भन्ने चाहिँ लाग्यो। त्यो गजब गरेँ भन्ने लाग्नकै लागि मैले सायद अर्को 4 वर्ष गुजार्नु पर्यो होला, सायद मैले एन्सर दिएँ।
धन्यवाद, धन्यवाद। र यहाँले अनुमान पनि लगाइसक्नुभयो कि अब यो यहाँसम्म आउँदाखेरि त कोइलाखाद समग्रमा कस्तो खालको कृति रहेछ, हामीले पढ्नुपर्ने कि नपर्ने भन्ने खालको मोटामोटी धारणा तपाईँहरूले बनाउनु भएको होला। आज विशेष रूपमा यहाँ पुस्तक पनि बिक्रीमा छ, यहाँले किन्नुहुनेछ भन्ने विश्वास पनि हो। अब चाहिँ फेरि हामी यो अर्को एक चरण हामी प्रश्नमा जान्छौँ, त्यसपछि हामी फ्लोरसँग हलसँग अलिकति अन्तर्क्रिया पनि गरौँ। जस्तो तपाईँले त्यो कोइलाखाद उपन्यासभित्र के छ भन्दाखेरि त्यहाँ चाहिँ यो पहिला लाड्रिम्मा भन्ने ठाउँ छ है सर, त्यसलाई पछि लारुम्मा भनेर लेखेको छ, कतिको याद गर्नु भएको छ। अनि त्यो ठाउँ चाहिँ खासमा मनोलित भन्ने ठाउँ हो नि, त्यो खासी जहाँ चाहिँ कोइलाखादको कथा बन्छ। त्यो मनोलितको पछि के हुन्छ, रमिते डाँडा अथवा लभ डाँडा भनौँ न हाम्रो भाषामा, लभ डाँडा बनाइन्छ। अनि खासी समुदाय चाहिँ खासमा उनीहरूको संस्कृति, उनीहरूको प्रकृति मान्ने, उनीहरूको धर्म चाहिँ नेमत्रे भन्ने छ। तर सिङ्गो त्यो खासी समुदाय पछि के हुन्छ, इसाईकृत हुन्छ। इसाईकृत हुँदै सकेपछि उसका पुर्खा पुस्ताले हिजो उनीहरूको पहिचान सौन्दर्य बोकेका जति पनि ठाउँहरू बनाएको हुन्छ त्यो जङ्गल बन्छ, होइन, त्यो बन्जर बन्छ, त्यसको अस्तित्व विहीन गर्छ। मैले अपेक्षा चाहिँ अघि तपाईँको सवालको मैले प्रश्नको दोस्रो प्रश्नमा यो उठ्छ कि भन्ने एउटा सवाल थियो, तर त्यो नउठाएर मैले सोधेको के हो भन्दाखेरि तपाईँलाई सोध्न चाहेको चाहिँ यसलाई यो अहिलेको जुन राजनीति स्थानीय नामाकरणमा अथवा नामको राजनीति एउटा, अथवा जहाँ जुन जातिहरूको वर्चस्व हुँदै जान्छ र त्यो ठाउँको नाम चाहिँ त्यो वर्चस्वशाली अथवा शक्तिमा रहेकोहरूले त्यसलाई अपभ्रंश गर्दै लैजान्छ भन्ने। किनभने त्यो लार्जिङमालाई चाहिँ लारुमा त त्यहाँ रहेका मजदुर जो तामाङहरू जो माइग्रेटेड अथवा यो नेपालीहरू जो रहन्छ उनीहरूले बनाएको नि, होइन?
हो, नेपाली
र त्यो चाहिँ नेपालको आजको परिवेशमा तपाईँले त्यसलाई यहाँ रिलेट गरेर हेर्नुपर्दा यसका त व्यापक घटनाहरू यहाँ यो देशमा छन् है, जहाँसम्म यसको सन्दर्भहरू एउटा, अर्को चाहिँ यो चाहिँ सांस्कृतिक रूपमा चाहिँ जुन अतिक्रमणको कुरा छ, एउटा सांस्कृतिक अतिक्रमण र स्थान नाममाथिको राजनीति, यो मुद्दालाई चाहिँ आजको परिवेश नेपाली परिवेशको सन्दर्भले हेर्दा तपाईँलाई के लाग्छ?
ठिकै हजुरले उठाउनु भएको कुरा होइन। अब यहाँनिर लेखकले चाहिँ विशेष गरी उपन्यास मार्फत त्यो कोइला खानीमा गएर नेपालीहरूले के कसरी दुःख गर्नु पर्यो र कोइला खानीको कामको प्रकृति के कसो थियो भन्ने कुराको सन्दर्भलाई बढी केन्द्रित गरेर 2046 पञ्चायतकाल हुँदै लोचन चाहिँ कोइला खानीमा पुग्यो, पछि माओवादी जनयुद्धको समयमा बिचमा आएको, फेरि गएको भनेको यो बिचको प्रसङ्गलाई उठान गरेको छ। गर्दाखेरि उहाँले त्यो कोइला खानीको सन्दर्भलाई कति धेरै महत्त्व दिनुभएको छ भने, त्यो मैले जोड्न अझै खोजेको, पछि यसमा पनि आइहाल्छु। कति धेरै महत्त्व दिनुभएको छ भने बिचमा 5-7 वर्षको लागि लोचन चाहिँ नेपाल आएको हुन्छ, आफ्नो पुरानो घर आएको हुन्छ। त्यो घर आएको कुरा र त्यहाँ ऊ किन 5-7 वर्षसम्म अड्क्यो, कसरी फर्केर गयो भन्ने कुराको वर्णन उहाँले 2-3 पेजै सिधाइदिनु भएको छ। तर 350 पेजभन्दा ठुलो भोल्युमको उपन्यासमा उहाँको केन्द्र चाहिँ बढी त्यहाँनिर त्यो कोइला खानीको नेपालीहरूको श्रम, पसिना, त्यहाँको जीवनस्तर, जीवनशैली, उनीहरू त्यहाँ गएर फर्की यो बिचको सम्पूर्ण घटना उद्विग्नसँग रिलेटेड छ। उहाँले पनि त्यही कुरा भन्नुभयो, त्यसमा बढी केन्द्रित हुनुभयो भन्ने जस्तो लाग्छ। अब तपाईँको प्रश्नमा आउँदाखेरि यो आदिवासी सौन्दर्य चेतना र आदिवासी चरित्र भनेको के हो भने जो माटोसँग बढी नजिकिन्छ, प्रकृतिसँग बढी नजिकिन्छ र प्रकृतिकै वरिपरि आफ्नो जीवनशैलीलाई केन्द्रित गरेको हुन्छ, त्यो आदिवासी चरित्र हो। जब जोसुकै जात जोसुकै होस्, व्यक्ति जोसुकै होस्, जब ऊ प्रकृतिबाट टाढिन थाल्छ, ऊ वन जङ्गलबाट टाढिन थाल्छ, ऊ चाहिँ यो भुइँबाट टाढिन थाल्छ, ऊ आदिवासी चरित्रबाट टाढिन थाल्यो भनेर बुझ्नुपर्छ हामीले। त्यहाँनिर खासी चरित्रको सन्दर्भमा पनि त्यही कुरा आएको छ। त्यहाँ पहिले त्यो खासीहरू जुन ठाउँमा बसोबास गर्थे त्यहाँ उनीहरूको दुःखद अवस्थै थियो, आर्थिक रूपले, शैक्षिक रूपले, सामाजिक रूपले उनीहरू कमजोर अवस्थामै थिए। जब त्यहाँ कोइला भएको थाहा हो, अनि कोइला भएको थाहा हुँदा चाहिँ विशेष सुरुवातमा यही उपन्यासकै सूचनालाई लिने हो भने कुनै बिहारीले त्यहाँ चाहिँ खासी महिलासँग बिहा गरेर थाहा पाइसकेपछि अनि त्यहाँनिर उसले चाहिँ सरदारी गरेर त्यहाँबाट कोइला खन्ने कामको सुरुवात गर्यो। अनि कोइला खन्ने कामको सुरुवात हुँदै पहिले अनौपचारिक ढङ्गले त्यहाँ कोइलाहरू खन्न थाल्यो। आफ्नो खेत आफ्नो बारी चाहिँ कोइला खन्ने मान्छेलाई दिने नै आधा आधा त्यसको चाहिँ बेनिफिट पाउने गरी चाहिँ खासीहरूले चाहिँ बेनिफिट पाउन थाले। त्यसपछि आर्थिक अवस्था सुधार हुँदै हुँदै गयो। आर्थिक अवस्था सुधारसँगै शैक्षिक अवस्था सुधार हुने कुरा, सामाजिक स्तर बढ्ने कुरा यो स्वाभाविकै हो। र त्यो ढङ्गले पछि सरकारले पनि त्यो कुरालाई नियमन गर्न थाल्यो। नियमन गर्न थाल्दै गएपछि व्यापारीहरू त्यहाँ केन्द्रित हुन थाले। जहाँ व्यापारीहरू केन्द्रित हुन थाल्छ त्यहाँ पुँजी केन्द्रमा बढ्न थाल्छ, आदिवासीहरू चाहिँ र त्यो त्यहाँको स्थानीय जनताहरू चाहिँ म्यानेज गर्न थाल्छन्। त्यो अवस्था त्यहाँ पनि देखिन्छ। पछि त्यसले चाहिँ वातावरणमा, स्वास्थ्यमा, मानव अवस्थामा धेरै किसिमको गम्भीर असर पर्न थाल्यो भनेर प्रश्नहरू उठेपछि भारत सरकारले फर्मल डिसिसन गरेर कोइला खानी बन्द गर्छ र सँगसँगै त्यहाँका नेपालीहरू पनि उठीबास लाग्ने अवस्था आउँछ। अब सम्बन्धित यिनै कहानीहरूसँग सम्बन्धित हुने क्रममा सुरुवातमा त्यहाँ कोइला खानी छ, पहिले चाहिँ गाईबस्तु पाल्ने नेपालीहरू अथवा चाहिँ काठको काम गर्ने नेपालीहरू त्योभन्दा चाहिँ कोइला खनेर चाहिँ राम्रो पैसा कमाउने थालिसकेपछि त्यहाँ मेघालयमा केन्द्रित हुन थाल्छन्, कोइला खानीमा केन्द्रित हुन थाल्छन्। पहिले थोरैको सङ्ख्यामा हुन्छ नेपालीहरू, पछि नेपालीहरू बढ्दै बढ्दै जान्छ। बढ्दै जाँदाखेरि उनीहरू श्रमिक मात्रै हुँदैनन्, उनीहरू त्यहाँको ठेकदार पनि बन्न थाल्छन्। कोइला खाने जस्तो जग्गु लामा चाहिँ ठेकदार हो, उसले त्यो कोइला चाहिँ ठेक्का लिएर अनि नेपालीहरूलाई कामदारको रूपमा लाएर मानव 300 रुपियाँ बक्सामा चाहिँ कोइला किनेर अनि 1200 बक्सामा चाहिँ अर्को व्यापारीलाई बेचेर बिचमा नाफा खाएर त्यसो नेपालीले पनि गरिरहेछ नि त्यहाँनिर त। भनेपछि अब अनि त्यसरी त्यो नेपालीहरूको सङ्ख्या बढ्दै जाने क्रममा चाहिँ त्यहाँको ठाउँको नामहरू चाहिँ नेपालीकरण हुँदै हुँदै जान्छ होइन। त्यो अघि त रविन्द्र राणाको प्रसङ्गहरू लिएर आउनुभयो, अथवा त्यही कुरा चाहिँ उसले लोचनले के भन्छ, पहिले त यो ठाउँलाई यो भनिन्थ्यो, अनि 5-7 वर्ष नेपाल बसेर फर्केर जाँदा त नेपालीकरण नामै भइसकेछ भनेर चाहिँ लोचनले भनेको प्रसङ्ग आउँछ। र यो कुरा चाहिँ के एउटा जनसङ्ख्याको कुरा, एउटा बाहिरी प्रभावको कुरा र अर्को चाहिँ के हो भने त्यहाँनिर हामी सँगसँगै बुझ्नुपर्ने कुरा के हो भने त्यो खासी समुदाय पनि त्यो जङ्गलबाट बजारमा आयो नि त होइन। हिजोसम्म के अरे त्यो रुथ जो चाहिँ लोचनको श्रीमती हो, लोचन र रुथको भेटै जङ्गलमा भएको थियो नि होइन, जङ्गलको कन्दमूलहरू खोज्ने बेलामा भएको थियो नि। अनि त्यही रुथ त पछि त लाइन होटल चलाउने भइसक्यो नि त त्यो दोस्रो श्रीमानसँग विवाह गरेर होइन। त्यस कारण हामीले आदिवासीलाई एकदमै जातको रूपमा मात्रै बुझ्नु भएन, चरित्रको रूपमा पनि बुझ्नु पऱ्यो भन्ने मेरो लाग्छ। ऊ जब जो सुकै पनि जब हामी माटोबाट टाढिन थाल्छौँ, भुइँबाट टाढिन थाल्छौँ, प्रकृतिबाट टाढिन थाल्छौँ, अनि त्यसमा त्यो टाढिने विभिन्न कारणहरू हुनसक्छ। एउटा आर्थिक विकास हुनसक्छ, शैक्षिक विकास हुनसक्छ, सामाजिक रूपान्तरण हुनसक्छ, बाहिरी अरू संस्कृतिको प्रभाव र अरू संस्कृतिले चाहिँ गरेको थिचोमिचो हुनसक्छ। यी कारणहरू त्यहाँ खासी समुदायमा पनि लागू भयो। अब त्यो कुराको रिफ्लेक्स नेपालमा हेर्नु, तपाईँले त्यही कुरा त्यो उठान गर्न खोज्दै हुनुहुन्छ। नेपालमा विशेष गरी 2000 यो जब पृथ्वीनारायण शाहले चाहिँ राज्यीकरणको अभियान सुरु गरे, अभियान सुरु हुने क्रममा चाहिँ बलको भरमा चाहिँ राज्य रजौटाहरूलाई चाहिँ एउटा राज्यमा केन्द्रीकृत गर्ने क्रममा चाहिँ विभिन्न जात जातिका ठाउँहरू तिनीहरू चाहिँ नेपालीकरण हुने क्रमको सुरुवात भएको। विशेष गरी पूर्वमा चाहिँ लिम्बुवान क्षेत्र, किराँत क्षेत्र होइन, त्यहाँनिरका नामहरू प्रसङ्ग जाँदाखेरि त्यहाँनिर अहिले पनि त्यो प्रदेशहरूको नामहरू राख्दाखेरि चाहिँ त्यहाँको स्थानीय आदिवासी र संस्कृतिको पहिचान आउने गरेको नाम राख्नुपर्छ भन्ने आवाज एकातिर, अर्कोतिर चाहिँ फरक आवाजको बिचको द्वन्द्व अहिले पनि देखिरहेको छ नेपालमा चाहिँ। हो त्यो रिफ्लेक्सन त्यहाँ चाहिँ थाहै नपाई नेपालीकरण भएको प्रसङ्ग त्यहाँ आएको छ र यहाँ पनि त्यसरी भएको छ र आफ्नो मौलिकता गुमाएको छ। अब त्यो मौलिकता त्यो सौन्दर्य भनेको त माटोको सौन्दर्य हो नि त। माटोको सौन्दर्य भनेको त्यहाँ जो फुलेको थियो, त्यहाँ जो फलेको थियो, त्यहाँ जो बसेको थियो, उसकै सौन्दर्य चाहिँ मौलिक सौन्दर्य हो। त्यो रहनु चाहिँ त्यो ठाउँको चाहिँ न्याय हो भन्ने मलाई पनि लाग्छ त्यहाँनिर। र नेपालको सन्दर्भमा पनि नामाकरणको सन्दर्भमा अहिले पनि म हेर्छु, विशेष गरी पान्थरतिर जाँदाखेरि सर, उहाँलाई अझ श्यामजीलाई बढी थाहा छैन, पान्थर ताप्लेजुङ तेह्रथुम जाँदाखेरि एकदमै मौलिक त्यहाँ लिम्बू भाषाकै ठाउँको नामहरू छ होइन। त्यो लिम्बू भाषाको त अलि नामहरूलाई चाहिँ सबैले सहज रूपमा आनन्दले आफ्नै भन्ने किसिमले स्वीकार गरिरहेको छ भने त्यो किसिमको चेत चाहिँ त्यो आदिवासी सौन्दर्य हो। त्यो कसैको व्यक्ति अथवा कसैको स्वार्थ होइन, कुनै राजनीतिको उपज पनि होइन, त्यो माटोको सौन्दर्य हो भनेर बुझ्नुपर्छ भन्ने लाग्छ मलाई त्यो नामको सन्दर्भमा पनि।
यही सन्दर्भमा वनस्पतिलाई अलिक यसैसँग जोडेर प्रश्न गर्न चाहेँ, किनभने तपाईँ अब स्थानीय सरकारको तपाईँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ होइन? यही सन्दर्भ त्यही उहाँलाई मैले जुन सन्दर्भ भने त्यही सन्दर्भ हो। तपाईँ जुन स्थानीय निकायमा अथवा जुन ठाउँमा जुन चाहिँ पालिकामा तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, एउटा उपप्रमुखको रूपमा हुनुहुन्छ, यो सांस्कृतिक रूपमा जो सांस्कृतिक अतिक्रमणको कुरा होइन, त्यो नामदेखि समग्र रूपमा तपाईँले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको आफ्नो स्थानीय निकायले मात्र पनि हेर्दाखेरि तपाईँले यो घटनाहरूलाई कसरी चाहिँ तपाईँले हेर्नुहुन्छ अथवा कसरी तपाईँको आफ्नो सन्दर्भमा आफ्नो स्थानीय सन्दर्भमा त्यसलाई चाहिँ तपाईँले रिलेट गर्नुहुन्छ पहिलो कुरा होइन? अथवा त्यो खालको सांस्कृतिक अतिक्रमणको अथवा त्यो सांस्कृतिक रूपमा त्यो खालको विचलनको या त्यो नामाकरणको कुरामा तपाईँको स्थानीय तहमा निकायमा कतिको समस्या छ, के भोगिराख्नु भएको छ, एउटा प्रश्न। अनि अर्को प्रश्न चाहिँ के भने यो कोइलाखाद अन्तत एउटा श्रमको लागि अथवा रोजगारीको लागि या जीवन अलिक उन्नत जीवनको लागि त्यो आशाका साथ कोइलाखाद पुगेको नेपाली युवाहरूको कथा हो। र आजको परिवेशमा कोइलाखाद नभए पनि अर्को कोइला खादहरू त प्रशस्तै छ संसारभरि होइन, जुन चाहिँ एउटा अलिकति चाहिँ सुखद जीवनको परिकल्पना सहित नेपालबाट अब हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ पलायन भइरहेका छन् र यो श्रमिक मजदुरको रूपमा अथवा श्रमिक हिसाबले श्रम बसाइसराईको रूपमा एकदमै युवाहरू विदेशी होस्। अब अहिलेको सन्दर्भमा तपाईँ एउटा जनप्रतिनिधिको रूपमा मैले सोद्धाखेरि तपाईँले यो दुईवटा घटनालाई कसरी हेर्नुहुन्छ र तपाईँको आफ्नो स्थानीय निकायमा तपाईँ त्यस्ता लोचनहरूलाई रोक्न चाहिँ के गर्नुपर्छ होला भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। अब हामी अहिले यहाँ मकवानपुर जिल्लामा छौँ। त्यो कोइला खादमा काम गर्न जाने मजदुरहरूको चाहिँ हेर्ने हो भने प्रायः धादिङदेखि हाम्रै छिमेकी जिल्ला धादिङदेखि रसुवा सिन्धुपाल्चोक हुँदै यो काठमाडौँ पेरिफेरीका थुप्रै जिल्लाबाट चाहिँ त्यहाँ मजदुर रूपमा काम गर्न गएको देखिन्छ। त्यही पनि मकवानपुर जिल्लामा चाहिँ बाट चाहिँ त्यहाँ काम गर्ने औसतमा मजदुर प्रायः कमै थियो जस्तो लाग्छ। किनभने त्यति बेला यो हेटौँडा मकवानपुरमा मजदुरहरूले, बेरोजगार मान्छेहरूले आश गर्ने ठाउँ थियो। किनभने त्यहाँ कोइलाखाद पुग्थ्यो होला मजदुरको रूपमा, त्यही पनि रोक्ने काम चाहिँ यहाँको महेन्द्र राजमार्गले गरिएको छ। हेटौँडा औद्योगिक नगरीहरूमा जुन पहिलेदेखि नै विकास थियो त्यसले रोक्ने काम गरेको छ। हामीसँग यहाँ रोपवे छ। मजदुर, हाम्रो जिल्लाको मजदुरहरू चाहिँ यतै यतै अल्मलिए र त्यहाँ चाहिँ कोइलाखाद पुग्नु परेन। त्यसले गर्दा पनि पछिल्लो समय हाम्रै जिल्लामा हेर्ने हो भने, मेरै स्थानीय तहमा हेर्ने हो भने मेरो स्थानीय तहमा काठमाडौँमा पनि ज्याला गर्ने मान्छे छैन, जाँदैन। अन्य स्थानीय तहको मान्छेहरू कहाँ कहाँ पुग्छन् ज्याला गर्न, तर मेरो स्थानीय तहको मान्छे काठमाडौँमा समेत ज्याला गर्न जाँदैन, मजदुरी गर्न जाँदैन। त्यहाँ किनभने त्यहाँ पैसा आउने ठाउँ, त्यहाँ गाँजा छ, त्यहाँ अफिम छ, होइन? तिनीहरूलाई पर्याप्त मात्रामा आफ्नो जीवन गुजार्नको लागि पैसा गर्ने, पैसा कमाउने ठाउँ र श्रम गर्ने ठाउँ त्यहीँ भनेपछि मजदुरहरू चाहिँ आफ्नै ठाउँमा बस्छन्। अब सांस्कृतिक कुराहरू जो छ, अब हामी अहिले यहीँ मकवानपुरमा बसेर हेर्दाखेरि चाहिँ बोलिरहेका छौँ। जस्तो कोइलाखादभित्रको कतिपय वर्डहरू मैले अघि पनि भने, री भन्छ नि हामीले, होइन? री, फुम्बा, डाँडा भन्छ नि, होइन? हाम्रो तामाङ भाषाबाट फुम्बा भनेको त्यो चाहिँ नि चाहिँ केही पनि नभएको डाँडा होइन, रुख बिरुवा केही पनि नभएको कि नाङ्गो नाङ्गो डाँडाले तामाङ भाषाबाट टुम्बा कुमकुम्बा भन्छ हामीले होइन, री भनेको हाम्रो जङ्गलै भन्ने हो तामाङ भाषाबाट। लगभग लगभग त्यो कुराहरू पनि मिलेको छ। अब मेघालयमा बस्ने अधिकांश त्यहाँको मान्छेहरू गिर्जाघरभित्र कहिले पुग्यो थाहा छैन। त्यहाँको मान्छेहरू पहिल्यैबाट पुग्यो अथवा पछि पुग्यो, त्यहाँ कहिले पुग्यो थाहा भएन। तर अहिलेको हाम्रो समाजमा हेर्ने हो भने अहिले चाहिँ हाम्रो यतिर त्यो चाहिँ गिर्जाघरमा जानुपर्छ भन्ने खालको अभियानहरू होइन, यो सांस्कृतिक रूपमा तपाईँ हाम्रो ले पहिचान गरेका ठम्म्याएका ठाउँहरूको बिस्तारै बिस्तारै यो चेन्ज हुँदै आइरहेको चाहिँ आइरहेको भर्खर भर्खरै होइन, त्योप्रति चाहिँ अतिक्रमण अहिले पनि भर्खरै भइरहेको जस्तो होइन। जस्तो मकवानपुर भन्छ नि, मकवानपुर तामाङ भाषाले पहिला यसलाई चाहिँ मकवानपुर, मकवान भनेको चाहिँ जम्मै होइन, भू भनेको चाहिँ खेत है, साझा खेत, यो जम्मै खेत भनेर तामाङ भाषाबाट राखेको हुनाले मकवान पछि मकवानपुर राख्यो। अहिले पनि यो खालको बाह्य वा भित्र ढङ्गबाट यो खालको चाहिँ जुन एक खालको चाहिँ हस्तक्षेप भइरहेको छ, यसलाई हेर्ने हो भने अहिले पनि मेरो स्थानीय तहमा एउटा मनरी भन्ने ठाउँ छ, मनरी भन्ने ठाउँ लगभग लगभग त्यो एउटा बजारमा राई बजार भन्ने ठाउँ छ, राई बजार, त्यहाँको चाहिँ जनजीवनमा राई बजारको रूपमा एकदम प्रख्यात नाम भयो लगभग 5-7 वर्षको बिचमा। अहिले त्यो ठाउँलाई चाहिँ राई बजार राख्नु हुँदैन होइन भनेर रातारात त्यो चाहिँ यस्तै बोर्ड राखेर चाहिँ आएछ त्यहाँ रोटेड मार्केट, रोटेड मार्केट होइन,
के भन्नु?
रोटेट मार्केट।
रोटेड मार्केट राई बजार यो ठिक भएन भन्थ्यो कि। अब रातारात त्यहाँ उहाँहरूले चाहिँ अहिले पनि त्यो खालको जुन अब काम भइरहेछ नि, यसले हामीलाई कतै कतै तपाईँ हाम्रो यो भाषा सभ्यता र संस्कृतिमाथि बिस्तारै बिस्तारै एउटा हस्तक्षेप गरिरहेको छ। जुन स्थानीय तहको कुरासँग जोडेर आएको छ, मजदुरहरू आफ्नै ठाउँमा टिक्ने, आफ्नै ठाउँमा सम्मान हुने अनुभूत गर्ने यो कर्तव्य हामी सबैको हो। यो लेखकको पनि हो, यो स्थानीय जनप्रतिनिधि पनि हो, तपाईँ हामी आम मान्छेको हो। मजदुरहरूलाई सम्मान हुने, त्यो महसुस हुने, त्यो बोध गराउने चाहिँ तपाईँ हामी सबैको काम हो है। तर हाम्रो समाज त्यहाँ चाहिँ छैन फेरि, हेर्नुहोस् है, हाम्रो समाज त्यहाँ चाहिँ छैन। मजदुर हो भन्ने बित्तिकै हाम्रो आँखाले के देख्छ, एकदम अपमानित आँखाले हेर्नुपर्ने, देख्नुपर्ने होइन। किसान हो भन्ने बित्तिकै अलि हेको भावनाले समाजमा सबैभन्दा पिकमा रहेका मान्छेको रूपमा तपाईँ हामीले देख्नुपर्ने। यो दृष्टिकोण बदल्न चाहिँ यहाँको स्थानीय सरकारले मात्रै होइन, हामी सबैले बदल्नुपर्ने आवश्यक छ होइन। एउटा अस्ति चाहिँ प्रधानाध्यापकले छोरालाई क्लास गर्दै थियो होइन, राम्रोसँग पढ्दाखेरि पढ भन्दाखेरि मान्दैन, भोलि पर्सि चाहिँ हलो जोतेर खानु पर्लास् होइन। एउटा प्राध्यापकले छोरालाई सम्झाइदिएको चाहिँ कुरा कि हलो जोतेर खानु पर्लास् त किसान भइहाल्स्, त्यसपछि तैँले हेर्नुहोस् है, हामी किसानमाथि हेर्ने दृष्टिकोण, मजदुरमाथि हेर्ने दृष्टिकोण हामी सबैको ठिक छैन होइन। जब हामी श्रमलाई सम्मान गर्न जान्छौँ, किसानलाई सम्मान गर्न जान्छौँ, पुग्छौँ, मजदुरलाई हामी सम्मान गर्न पुग्छौँ, त्यसपछि मजदुर गाउँमै टिकिन्छ, उसले श्रमसँग माया गर्छ, उसले माटोसँग माया गर्छ, उसले माटोसँग प्रेम गर्छ, उसले उत्पादनसँग उसले गर्व गर्छ। त्यो गर्व गर्ने दिने सबैजनाको, लेखकको, कविको, त्यहाँको प्रकृतिको, आम मान्छेको जिम्मेवारी हो। यो दृष्टिकोण बदल्नको लागि तपाईँ हाम्रो प्रयास चाहिँ अनिवार्य छ।
घनश्याम सरसँग जान चाहन्छु। यो अघि ब्रिजमा हामीले यो अन्तिम पछिल्लोचोटि हामीले अलिकति समस्याको कुराहरू गऱ्यौँ। यो कोइलाखाद भित्रको समस्या होइन कि कोइलाखादले उठाएको मुद्दाहरूमा आजको नेपाली समाजले र हाम्रो व्यवस्थाले हामीले भोगिरहेको परिस्थितिको कुराहरू त्योसँग जोडेर हामीले विषयहरूको कुरा गऱ्यौँ, सांस्कृतिक अतिक्रमणको कुराहरू गऱ्यौँ होइन, स्थानीय नामसँग जोडिएको कुरा र मजदुर त्यो रोजगारीको कुराहरूमा हामीले त्यो समस्या नेपाली समाजको आजको समस्याको कुराहरू गऱ्यौँ। त्यो मुद्दाहरूलाई सुसुप्त ढङ्गले चाहिँ फेरि कोइलाखादले त्यो विषयहरूले उठाएको सन्दर्भ हो। कोइलाखाद त्यति मात्र पनि होइन, त्यहाँबाट ब्युटिफुल कुराहरू, बडा सुन्दर कुराहरू, हामीले सिक्ने कुराहरू, सिक्नुपर्ने कुराहरू त्यहाँ धेरै छ भन्ने मलाई लाग्छ होइन। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? म एउटा सन्दर्भ तपाईँलाई भन्छु। जस्तो त्यहाँ लोचन जो फरक देशको मान्छे हो, उसको उसको देश फरक छ, उसको भूगोल फरक छ, ऊ बाँचेको समय फरक छ, उसको संस्कृति फरक छ, होइन? र त्यो अर्को पात्र छ रुथ, जो खासी समुदाय हो, उसको आफ्नो फरक भूगोल, फरक देश, सबै फरक छ। त त्यो फरक दुई पात्र, फरक देश, फरक संस्कृतिको पात्रहरूको बिचमा त्यो प्रेम त हुने रहेछ। फेरि अघि उहाँले सुरुमा अलिकति चर्चा दिइहाल्नु भएको छ त्यसमा, होइन? त्यो चाहिँ अब त्यसलाई जस्तो नामाकरणमा, स्थानीय नाममा जो हाम्रो त्यहाँ गएको साथीहरूले जुन खालको अप्ठ्यारो त्यहाँ एक खालको देखियो हामीले अघि भन्यो, तर यसलाई चाहिँ यो प्रेम र सांस्कृतिक अन्तर्घुलनको दृष्टिकोणबाट यसलाई सकारात्मक ढङ्गले यो कथालाई भन्न सकिँदैन अथवा बुझ्न सकिँदैन।
अनि यसलाई फेरि हामीले प्रेमको सन्दर्भमा यहाँनिर रुथको प्रेमप्रतिको दृष्टिकोण र व्यवहार र लोचनको चाहिँ फरक छ मेरो बुझाइमा। लोचनको प्रेम त्यति धेरै निस्वार्थयुक्त छैन, काहीँ न काहीँ स्वार्थले जोडिएको छ, होइन? ऊ त्यहाँ बस्दै गर्दाखेरि कोइला खानीबाट बाहिर निस्किँदै गर्दाखेरि गाउँघर जङ्गल डुल्दै गर्दाखेरि रुथलाई देख्यो, रुथको सौन्दर्यप्रति आकर्षण भयो, उसँग नजिकियो, होइन? पछि सुरुवात है यससँग बिहे गर्नु हुँदैन, म त गाउँै फर्किनुपर्छ भन्ने सोच हुँदाहुँदै पछि विवाह गर्यो, विवाह गरेर चाहिँ सन्तान भयो, केही समय बस्यो। तर त्यहाँ रुथले चाहिँ साँच्चीको तपाईँले भने जस्तो आदर्श प्रेम गरेको देखिन्छ, त्यो व्यवहारमा देखिन्छ रुथको चाहिँ। ऊ चाहिँ फरक देशको भइकन पनि त्यो गाउँमा आफ्नो ठाउँमा त्यहाँ आमाप्रति एक किसिमले विद्रोह गरेर, दाजुहरूप्रति विद्रोह गरेर उहाँहरूलाई सम्झाएर गाउँलेहरूलाई नै त्यो गाउँकै आफ्नै एउटा चाहिँ प्रबन्ध व्यवस्था रहेछ, त्यो व्यवस्थामा पनि प्रतिरोध गरेर उसले चाहिँ लोचनलाई अप्नाएको छ। तर पछि लोचनले के गर्यो, 2 महिनापछि म फर्किन्छु भनेर गएको मान्छे ऊ 6-7 वर्षसम्म बस्यो। 6-7 वर्षसम्म बस्यो मात्रै होइन, यदि लोचनको श्रीमतीले, जो गाउँमा भएको श्रीमतीले सही किसिमले व्यवहार गरेको हुन्थ्यो भने पहिलेका जेठी छोराछोरीले सही किसिमले व्यवहार गरेको थियो, ऊ फेरि फर्केर रुथको मायाले फर्केर चाहिँ गएको होइन, ऊ बाध्यताले गएको। त्यसकारण तपाईँले त्यहाँ लोचनको प्रेमलाई आदर्शको प्रेम गर्नु भने त्यो चाहिँ त्यो पुरुष प्रवृत्तिको महिला मण्डन हुन्छ जस्तो लाग्छ। तर रुथको प्रेम चाहिँ आदर्श छ। उसले दोस्रो विवाह गरेको त्यो एकदमै बाध्यतात्मक परिस्थितिमा गरेको छ, त्यो रहरले गरेको छैन उसले दोस्रो ड्राइभरसँग विवाह गर्दाखेरि पनि, होइन? अनि त्यो विवाह गरिसकेपछि पनि जब 6-7 वर्षपछि दुःख पाएको अवस्थामा चाहिँ आएको थाहा पाउँछ, ऊ सहज रूपमा लोचनलाई भेट्न जान्छ। उसले सामाजिक मर्यादा पनि कायम राख्छ, आफ्नो पारिवारिक मर्यादा पनि कायम राख्छ, ऊ कहीँ पनि गैर जिम्मेवार छैन, छोराछोरीलाई राम्रो स्कुलमा पढाइरहेकी छ लोचनकै तर्फबाट जन्मेका छोराछोरीलाई पनि, होइन? अनि अन्तिममा त्यो दोस्रो श्रीमानको मृत्यु भइसकेपछि पनि उसले फेरि एउटा एक किसिमको साहस गरेर लोचनलाई आफ्नो घरमा भित्राउँछ। भित्राउँछ मात्रै होइन, आफ्ना सारा सम्पत्ति र त्यो सामाजिक मर्यादालाई छोडेर लोचनको हात समाउनको लागि तयार हुन्छ। त्यसकारण रुथको प्रेम त्यहाँ भूगोल छैन, रुथको प्रेममा जात छैन, रुथको प्रेममा मान्छे छैन, रुथको प्रेममा आत्मा छ, त्यसकारण निस्वार्थ छ। त्यसकारण रुथप्रति चाहिँ सल्युट छ, तर लोचन चाहिँ होइन, अलिक स्वार्थी मुख लाग्छ मलाई चाहिँ। अनि एउटा त्यो कुरा। अनि दोस्रो कुरा त्यहाँ अलिक अघि तपाईँको प्रसङ्ग त भन्नु चाहिँ जस्तो लागेको थियो, त्यो फरक राष्ट्रियताको कुरा गर्नुभयो नि। अब हेर्नुहोस् है, रुथ र रुथ ओपन छ, खुल्ला छ, तर लोचन छैन भनेको अर्को गजब मलाई छोको कुरा चाहिँ जब ऊ रुथले लोचनलाई लिएर चाहिँ आफ्नो छोराछोरी पढ्ने स्कुलमा लिएर गए, गइसकेपछि छोराछोरीको कार्यक्रम थियो, त्यो कार्यक्रमको दौरानमा चाहिँ त्यहाँ चाहिँ उसको छोराले गीत के अरे कविता भन्ने कविता प्रतियोगितामा भाग लिने क्रममा चाहिँ त्यो भारतीय राष्ट्रियताको वकालत गर्ने किसिमको कविता भन्दाखेरि लोचनको मन अलिक छोको छ, म त नेपाली, बिजेको छ उसलाई, म त नेपाली, नेपाली राष्ट्रियतासँग सम्बन्धित छु, तर आफूले जन्माएको छोरामा भारतीय राष्ट्रियताको गीत कविता भनेर चाहिँ फर्स्ट भयो।
उसले बिजेको छ।
भनेपछि त्यहाँ ऊ अलिकति त्यहाँ पनि ऊ सङ्कुचित देखिन्छ राष्ट्रियता सवालमा पनि हो कि होइन? तर रुथमा त्यो देखिँदैन। रुथले आफ्नो छोराहरूलाई पनि आफ्नो बुवाप्रति पोजिटिभ बनाउन कति धेरै प्रयोग गरेको छ। ऊ एकदम शिक्षित, एकदम सहनशील, एकदम जिम्मेवार चरित्रको भएर देखिन्छ, होइन? त्यस कारण हामीले लोचनको तर्फबाट होइन कि रुथको तर्फबाट हेर्दाखेरि प्रेम यति महान हुँदो रहेछ, यसले चाहिँ प्रेमले केवल आत्मा हेर्दो रहेछ, मन हेर्दो रहेछ, राष्ट्रियता, भाषा, संस्कृति हेर्दो रहेछ भन्ने चाहिँ रुथको तर्फबाट भन्न सक्छौँ हामी।
रुथको तर्फबाट त्यो साइडबाट हेर्दाखेरि चाहिँ भूगोल कुनै चिजले फरक पार्दैन प्रेमलाई भन्नु पर्दैन, होइन? बडा सुन्दर ढङ्गले भन्नु। तर अलिकति मलाई विरोधाभास लाग्यो तपाईँको कुरासँग पनि अलिकति, किन भन्दाखेरि तपाईँले सुरुको सन्दर्भमा यसका तिनवटा सकारात्मक सवालहरू यो उठाउँदाखेरि चाहिँ त्यहाँबाट त्यहाँ पनि यो गर्नु जबरजस्त यो राष्ट्रियताको कुरा जुन तपाईँले उठाउनुभयो त्यो त हाम्रो यहाँको अहिलेको हाम्रो आफ्नो राष्ट्रियताको कुरा हो। तर तपाईँले रुथको एङ्गलबाट अघि फेरि पछिल्लोचोटि तपाईँले त्यो तर्कलाई खण्डन गर्नुभयो भन्ने मलाई लाग्छ। पुग्ने लागिसकेको छ, हामी धेरै नतर्कौँ भन्नेमा छ। तपाईँलाई चाहिँ मैले एउटा प्रश्न के सोध्न खोजेँ भने अब उहाँहरू दुईजनाले यो दुई चरण हामीले प्रश्न अन्त संवाद गरिसके पछाडि पछाडि तपाईँले चाहिँ आजको दिनमा पनि तपाईँको वरिपरि तपाईँको बाँचिरहेको परिवेशमा, भूगोलमा तपाईँले ती कोइलाखादभित्रका पात्रहरूलाई दैनिक जीवनमा अहिले पनि देखिराख्नु भएको अथवा भेटिराख्नु भएको छ कि छैन? होइन, कोइलाखाद गएर आउने होइन, मैले त्यसो भन्दा खोजेको होइन। जुन जुन जीवन चाहिँ तपाईँ कोइलाखादमा तपाईँले जसरी पात्रहरूलाई उभ्याउनु भयो नि, जस्तो लोचनको कुरा, उनको कुरा होइन, जुन उद्देश्यका साथ, जुन जुन समस्याको लागि, जुन जुन सपनासहित कोइलाखाद गएका थिए, त्यस्ता युवाहरू तपाईँले अहिलेको परिवेशमा देखिरहनु भएको छ कि छैन?
म अलिकति धेरै सोच्दिनँ कि जे काम गर्छु त्यो मात्रै सोध्छु। मलाई चाहिँ त्यो बारेमा सोचेको रहेनछु कि। मैले चाहिँ अब यो कोइलाखाद चाहिँ मलाई के लाग्छ भने हाम्रा थुप्रै उपन्यासहरू नि जति लेखिन्छ यही हाम्रो सेरोफेरो हामीले देखेको भोगेको होइन जानेको समाजै पढिन्छ लेखिन्छ कि। अनि मलाई चाहिँ के लाग्छ भने यो नयाँ कुरा चाहिँ लेख्नु पर्यो पनि भन्ने भयो। अब सरको सल्लाह त छँदै थियो कोइलाखादको बारे लेख्नु भनेर होइन। अनि मैले चाहिँ यो कोइलाखाद उपन्यास चाहिँ किन पृथक छ भने मेरो दाबी छ भने अलिकति पनि मिल्दैन जस्तो लाग्छ। यहाँ हामीले पढ्ने गरेको, देख्ने गरेको, भोग्ने गरेको होइन, थाहा पाउने गरेको के पनि मिल्दैन जस्तो लाग्छ कि। अत्यन्तै नौलो भूगोल होइन, नौलो परिवेश, नौलो कथा, अनि त्यहाँको जीवनयापन नौलो, सोच नौलो होइन, त्यहाँको मैले प्रयोग गरेको बिम्बहरू नयाँ नौलो। त्यसले गर्दाखेरि यो कोइलाखाद चाहिँ अब यहाँभन्दा धेरै टाढाको भूगोल पनि र हरेक कुरा फरक भएको हुनाले पाठकहरूलाई यसले केही न केही पढ्दाखेरि नयाँ कुराहरू जानेको महसुस हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँले जे भन्नुभयो यहाँनिर वरिपरि त्यो
तपाईँको आफ्नो जुन कोइलाखादभित्रको त्यो पात्रहरू तपाईँ दैनिक जीवनमा भेट्नु थियो भेट्नुहुन्न भन्ने कि मेरो चाहिँ प्रश्न।
म त त्यो अलिक फरक किसिमको लाग्छ कि मलाई, किन त्यहाँ कोइला खन्ने होइन, अब त्यहाँ पैसा पाउँछन् हप्ता दिनमा होइन, अनि त्यसलाई मोज मस्ती गरेर सिद्ध्याउने, अनि त्यतिकै फेरि खन्न थाल्ने एउटा वर्ग। अर्को वर्ग चाहिँ अब 6 महिने पार्टी भन्छ, एउटा सिजनमा गयो कोइला खन्यो ल्यायो होइन, त्यसपछि फेरि अलि यहाँ खेतीपाती गऱ्यो, चाडपर्व सिध्यायो, फेरि गयो, त्यो खालको पार्टी छ। अनि त्यो ठ्याक्कै त्यही खालको सेम टु सेम टाइप चाहिँ म चाहिँ देख्दिनँ यहाँ वरिपरि कि मैले बुझिनँ कि त्यस्तो लाग्छ।
धन्यवाद। ठिक छ, ठिक छ। र तपाईँले अब जुन परिवेश, जुन भूगोलको जहाँको कथा जसरी प्रस्तुत गर्नुभयो ठ्याक्कै त्यस्तो आजको दिनमा तपाईँले भेटाउनु भएन होला। तर अब मैले भनेको मेरो चाहिँ एउटा अपेक्षा छ कि आजको दिनमा नेपाली युवाहरू त श्रमको लागि, कामको लागि भौतारिरहेको छ नि त संसारमा। नयाँ नयाँ स्वरूपमा कोइला खादहरू छन् नि त आजको दिनमा होइन। र त्यहाँ कोइला खादभित्र त तपाईँको अझ डाक किलरहरू पनि छन् नि त होइन। मजदुर, अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यहाँ यति डरलाग्दा घटनाहरू घटेको छ नि, मजदुरले मजदुरले छुरी रोपेर मार्छ होइन। त्यो तर त्यो सामान्य छ नि त, त्यहाँ सामान्य लाग्छ नि त त्यो परिवेश उनीहरू, किनभने त्यो अभ्यस्त भइसक्यो नि त त्यो एउटा त्यो त्यस्तो खालको परिवेश, त्यति जोखिमपूर्ण जीवन, त्यो कोइला खादभित्रको त्यो डरलाग्दो जीवन, त्यो त जीवनलाई त मृत्युलाई अकेलोमा राखेर त्यहाँ सङ्घर्ष गरिराखेको छ नि त त्योभित्र। त्यो घटनाहरूको कुरा गरेको त आज चाहिँ अब आज त फेरि कोइलाखाद बन्द भएको छ, खासी मतलब भारतको कोइलाखाद बन्द भएको छ। तर नेपाली युवाहरूको रोजगारी मजदुरीको लागि देश छोडेर होइन विभिन्न अरू अर्को स्वरूपको कोइलाखाद खोल्न, अर्को स्वरूपको चाहिँ कोइलाखाद खोज्न तपाईँहरू गइरहेको छ त दैनिक होइन। त्यो हिसाबले चाहिँ मैले
त्यो किसिमले त छ त्यो, जस्तै अब पहिला रोजगारको सिलसिलामा कोइला खाद पुगिन्थ्यो र होइन, काम चाहिँ कोइला खन्ने काम गरेर पैसा कमाउँथ्यो भने अब अहिले त साउदी, कतार, मलेसिया जाने होइन, त्यहाँ पनि जोखिमयुक्त काम गर्ने, ठुला ठुला बिल्डिङमा जाने होइन, सानो तला माथि बसेर त्यो अब 50 डिग्रीको गरिबीमा होइन काम गरेर पैसा कमाउनु पर्ने बाध्यता त छ। तर मलाई अझै पनि के लाग्छ भने त्यो स्तरको जुन कोइला खादमा पाइने स्तरको दुःख चाहिँ नि त्यति साह्रो त होइन होला, किन कोइला खादमा त गएपछि त्यो फर्केर आउँछ कि आउँदैन, त्यो खबर पनि आउँदैन, त्यसको केही पनि छैन होइन। कमसेकम यहाँ त के छ नेपालमा अहिले चाहिँ त्यति के अरे मलेसिया कतार गए तापनि गाउँबाट इज्जत चाहिँ गर्छन् कि होइन, विदेश साउदी गएको छ भने इज्जत छ र केही न केही पैसा पनि आउँछ, खबर पनि आउँछ। जाँदा पनि अब प्लेन चढेर जान्छ, कति साथीहरू त के अरे प्लेन चढ्नलाई पनि एकचोटि म जानु पर्यो भन्छन् होइन। किन एउटा यहाँ चाहिँ एउटा केही न केही सम्मान त छ त्यस्तो, अब दुःख नै भए तापनि नि। तर कोइला खाँदको स्तरको चाहिँ त्यो चाहिँ एकदमै भयावह स्तर स्थिति र यो यसलाई दस्तावेजीकरण गर्नुपर्छ भनेर मैले त्यो किसिमले होइन सोचेर लेखेँ। सायद अब नेपाली कुनै पनि इतिहासको कालखण्डमा यतिको दुःख चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यो खालको भयावह चाहिँ कि ठुल्ठुलो अब युद्धहरू नै हुनु पर्यो होइन जस्तो लाग्छ मलाई। हस्,
धन्यवाद। अब यहाँ तपाईँहरूले यो अहिलेसम्म बडो यातनापूर्ण ढङ्गले दिक्क लाग्दो कुरा पनि हुनसक्छ होइन, यो यातनापूर्ण ढङ्गले यहाँ रहनुभयो, सुन्नुभयो होइन। यहाँको बिचमा चाहिँ त्यो हुन्छ नि एउटा प्रश्न, यस्तो खालको चाहिँ जिज्ञासा त्यस्तो छ भने चाहिँ राखी।
मेरो चाहिँ सानो प्रश्न लेखकलाई, तपाईँले एउटा चाहिँ अहिले भनौँ न यो समय भनेको चाहिँ यो कोइला खादमा जाने भन्दा पनि अलिकति अरब कन्ट्रीतिर जानेहरू बढी छन्, केही कुराहरू यहाँ आए पनि यो विषयले चाहिँ अब त्यति जाने त अहिले छैनन् होला जस्तो लाग्छ आजको परिवेशमा हेर्दाखेरि यता जाने। यो लेख्न किन आकर्षित हुनुभयो एउटा कुरो। दोस्रो प्रश्न चाहिँ मेरो, तपाईँले चाहिँ उयो सुनेर मात्रै गर्नुभयो कि त्यो जुन जुन परिवेश तपाईँले टिप्नु भएको छ यहाँ मेघालयको कुरो आएको छ, त्यो क्षेत्रमा भ्रमण पनि गर्नुभयो कि मेरो जिज्ञासा।
किन लेखेँ भन्ने सन्दर्भमा अघि पनि केही टुक्रा टुक्री आयो होला है। किन एउटा चाहिँ के भने नेपाली जातिले भोगेको एउटा कालखण्डमा भोगेको एउटा समूहले भोगेको यतिको भयावह इतिहास सायद छैन जस्तो लाग्छ मलाई। त्यो दस्तावेजीकरण गर्नै पर्छ भन्ने भयो एउटा चाहिँ, किनभने मेरै छरछिमेकीहरू लगायतका धेरै मान्छेहरू जानु आउने गर्थे र कति त हराए पनि होइन। त्यो झलझलै मेरो मस्तिष्कमा छ, सम्झनामा छ। र अर्को चाहिँ अब यो कसैले नलेखेको विषय पर्यो र यसलाई चाहिँ दस्तावेजीकरण गरिराख्नुपर्छ र आउँदो कैयौँ वर्षसम्म होइन, हुनसक्छ 50-100 वर्षसम्म पनि यो खोजेको विषय कुनै पनि बेलामा हुनसक्छ। यदि कसैले खोज्यो भने एउटा स्रोत चाहिँ हुनुपर्छ, राम्रो एकदमै विश्वसनीय स्रोत, र त्यो पुस्तक चाहिँ मैले लेखेको हुनुपर्छ भन्ने थियो र मैले यो लेखेँ एउटा होइन। अब लेख्ने सन्दर्भमा मैले अलिक धेरै नै दुःख गर्नु पर्यो, किनभने भूगोल टाढो होइन, के पनि थाहा छैन त्यहाँको बारे, के पनि थाहा छैन होइन। अब यहाँ वरिपरिको बारे यसो जाने बुझ्ने, बाइकमा जाने सर होइन, सोध्ने अनि यसो भूगोलहरू निहाल्ने, त्यहाँ दुई चारजना सोध्ने गर्दा सजिलो पनि हुन्थ्यो। यो मेघालय चाहिँ जान पनि साह्रै दुःख, के भने अब काँकरभित्तामा त्यहाँ सिलगढीमा जलपाइगुडीमा गयो, ट्रेन समात्यो, त्यसपछि त्यहाँदेखि त्यो ट्रेनले चाहिँ गुवाहाटीमा ओह्राल्छ होइन, गुवाहाटीदेखि फेरि एउटा सुमो चढेर शिलोङ पुग्यो होइन, शिलोङदेखि फेरि लाड्रिम्बाई भन्ने ठाउँमा गयो। लाड्रिम्बाई चाहिँ त्यो चोक हो, त्यो लाइट भनेको खासिया भाषामा आफैमा चोकको नाम हो। अनि त्यसपछि अब यहाँ मैले चाहिँ छिर्पी भन्ने एउटा भूगोल लेखेको छु। त्यो छिर्पी भन्ने गाउँ त्यहाँदेखि पनि लगभग लगभग 2 घन्टा जति लाग्छ, त्यहाँसम्म पुग्यो। धेरैवटा गाडी फेर्नु पर्ने कि। र यसको लागि चाहिँ म चाहिँ आफै चाहिँ के भने अलिक बढी परिवेश पर्यावरण लेख्छु जस्तो लाग्छ। त्यहाँको भूगोल, त्यहाँको जनजीवन, त्यहाँको हावापानी सबै कुरो, त्यहाँको रीतिथिति होइन, मान्छेको बोल्ने कायदाहरू होइन, त्यहाँको अनुहार कस्तो देखिन्छ, त्यहाँ लुगाफाटा कस्तो लाउँछन्, के खान्छन्, के गर्छन् भन्ने कुराहरू चाहिँ म अलिक बढी लेख्छु जस्तो लाग्छ त्यो चाहिँ। र यसको लागि चाहिँ मैले लगभग 8 वर्षभित्रमा म 6 पल्ट चाहिँ गएँ। 6 पल्टमा मैले 9 महिना जति, समथिङ 9 महिना बिताएँ जस्तो लाग्छ। र यसको लागि मैले असाध्यै जाडोको समयमा त्यहाँका मान्छे के गर्दो रहेछन् त्यो बुझ्न गएँ। जाडो हुँदाखेरि असाध्यै जाडो हुँदा कसो गर्दो रहेछन्, अनि पानी परेको परेकै परेको परेको हुन्छ एउटा सिजन। मेघालय संसारकै सबभन्दा पानी बढी पर्ने मध्येको एउटा हो, विश्वकै दोस्रो भनिन्छ होइन। त्यो बेला त्यहाँको मान्छे कसरी बस्दो रहेछन्, के गर्दो रहेछन् भन्ने त्यो पनि बुझ्न गएँ म। 15-20 दिन लगभग लगभग 25 दिन जति बसेँ त्यो पानी परेको समयमा। यतिसम्म कि मेरो लुगा सबै मैलै मैला भएको थियो कि अझै बस्दै थियो र लुगा यति धेरै मैला भयो कि अब फर्किनुपर्छ भन्ने भयो। अब पानी परे परे सुक्दै सुक्दैन होइन, अब कपडा पनि कति किन्नु होइन, लेखक मान्छेसँग त्यत्रो धेरै पैसा पनि नहोला होइन। अनि असाध्यै सुक्खा महिना हुन्छ नि यो चैत वैशाखको बेला, त्यहाँ कस्तो देखिन्छ त्यहाँको भूगोल कस्तो देखिन्छ त, हरियो त पक्कै देखिँदैन, अथवा देखिए पनि कस्तो किसिमको होइन, त्यहाँको वनस्पतिहरू के के फुलिरहेको हुन्छन्, के के चाहिँ हरियो हुन्छन्, के चाहिँ सुकिसकेको हुन्छन्, त्यो सबै निहाल्न म गएँ। त्यहाँको मान्छेहरू के गर्छन्। त्यसले गर्दाखेरि म लगभग लगभग 8 देखि 9 महिनाको बिच बसेँ त्यहाँनिर, 6 पल्ट गएँ र यो सबै कुराहरू निहालेँ। मैले त्यहाँको मान्छेलाई सोधेर सिधेर दिक्क लगाइसकेको थियो। त्यो कति त मलाई देख्न साथै कति त भाग्न थालेछ, धेरै सोध्नु भनेर। त्यो अब सबै हेरेर त थाहा पाइँदैन, यो त अलिक अगाडिको कुरो पनि होइन। र त्यो मैले चाहिँ लेख्ने क्रममा यति कामहरू चाहिँ गरेको हो।
उपन्यास पढेर हिजो भर्खरै सकेको, धेरै कुराहरू त आइसकेको छ वक्ताहरूबाट, स्वयं लेखकबाट धेरै कुराहरू आइसकेको छ। तर मैले एउटा कुरा चाहिँ सोध्न खोजेको के भने, यो उपन्यास सामाजिक यथार्थवादी उपन्यास, विशेष गरी चाहिँ यथार्थ घटनासँग आधारित भनेर लेखकले पनि अघि भन्नुभयो। तर यहाँ विशेष तपाईँको लोचन मार्फत कथा अगाडि बढेको छ र मेघालयमा चाहिँ रुथसँग भेटिसकेपछि लोचन र रुथको विवाह हुन्छ। विवाह हुँदा पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ एउटा संस्कृति, विशेष गरी त्यो धर्मसँग रिलेटेड, धर्म फेरि यति कठोर चिज हो, त्यहाँ चाहिँ त्यहाँको धार्मिक गुरुले चाहिँ रुथकै पक्षमा चाहिँ निर्णय गरेर विवाह गरिदिन्छ। त्यो त ठिक छ, तर फेरि पनि तपाईँको चाहिँ फेरि पनि लोचन 5-7 वर्ष चाहिँ नेपालमा बसेर फर्केर जाँदा पनि लोचनको लागि त्यो ठाउँमा बस्ने सहज वातावरण निर्माण गर्नको लागि पनि त्यहाँको धार्मिक गुरुलाई त्यो समाजले मनाउनु पर्ने अवस्था हुन्छ। फेरि त्यो मनाउनको लागि पनि रुथले बोली कि चाहिँ एउटा झुटको आधारमा फेरि त्यहाँको चाहिँ नि त्यो धार्मिक एउटा चाहिँ नि उसले फैसला गरिदिन्छ र बस्नलाई सहज बनाइदिन्छ। मलाई कतै चाहिँ यो लेखकले चाहिँ यी चिजहरू कथालाई अगाडि बढाउनका लागि मात्रै पो चाहिँ यी चिजहरूलाई चाहिँ सम्झौता गरेको हो कि भन्ने लाग्यो मलाई। अर्को कुरा के हो भने रुथको विवाह चाहिँ दोस्रो श्रीमान जो रेमी हो, रेमीसँग विवाह भएपछि रेमी चाहिँ एउटा ट्रक चलाउने चालक, ट्रक ड्राइभर, पछि उनी तपाईँको चाहिँ होटल व्यवसायमा आउँछन् र त्यो बिचमा पनि तपाईँको चाहिँ रुथ र लोचनको संवाद हुन्छ। संवाद भनेको यस्तो प्रेमिल संवाद हुन्छ कि ताकि उनीहरू दुवैजना फेरि एकै ठाउँमा बस्न पाऊँ भन्ने उनीहरूको अपेक्षा हुन्छ। तर त्यो फेरि समाजको चाहिँ डरको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था हुँदैन। तर पनि तपाईँको चाहिँ त्यो रुथको पनि र लोचनको पनि मनमा चाहिँ के हुन्छ भने त्यो संवादबाट के चाहिँ पत्ता लगाउन सकिन्छ भने हाम्रो बिचको बाधक चाहिँ रिमी हो, त्यो रिमीलाई कसरी पन्छ्याउने भन्ने कुरा उनीहरूको बिचमा चाहिँ त्यो चिज चाहिँ भइराखेको हुन्छ। तर लेखकले नियोजित रूपमा रिमीलाई चाहिँ नियोजित रूपमा जन्डिस भन्ने रोग चाहिँ दिलाइदिएर रिमीलाई चाहिँ मारिदिएको हो कि के हो त्यो म बुझ्न चाहन्छु।
मिलाइदिएको हो कि?
धन्यवाद।
यो असाध्यै एन्सर दिन गाह्रो है, तर पनि मैले दिनै पर्छ प्रश्न यो के भने हामीले आख्यानको सहारा लिनुपर्ने चाहिँ कारण यही भयो कि कोइलाखाद एउटा ऐतिहासिक दस्तावेज भए तापनि होइन, मैले किन यसलाई आख्यान उपन्यास बनाएँ भन्दा कतिपय कुरालाई चाहिँ कथालाई चाहिँ अगाडि बढाउन केही न केही कल्पना आवश्यकता चाहिँ पर्छ त्यो चाहिँ नि। र तपाईँले अब यसरी बुझिदिनु होला, यहाँको सबै कोइला खानीमा के के हुन्छ, त्यो कोइला खादको सुरुवात कसरी भयो, त्यहाँका मान्छेहरू के के गर्छन्, भूगोलहरू, त्यहाँको पर्यावरण, परिवेश, नियम कानुन होइन, जनजीविका, मनोविज्ञान सबै यथार्थ सत्य घटना हो। तर पनि त्यो प्रेम भन्ने कुरो चाहिँ नि अलिकति जोडदार चाहिँ हो भन्ने नि बुझ्नु होला, किनभने प्रेम भनेको त थाहा पाइँदैन अर्काको होइन। अब अलिअलि त त्यो प्रेम गरेको त्यो लोचन भन्ने व्यक्तिहरू पनि नभएको होइन हो, त्यसरी खसियासँग बिहे गरेको पनि मैले भेटेकै हो होइन। तर यिनीहरूले यसै गरी प्रेम गरे, यसै गरी यिनीहरूले चाहिँ जङ्गलमा गए, यस्तै कुराकानी गरे भन्ने त थाहा हुँदैन, किनभने अब पात्र आफै म पनि होइन होइन, अथवा मेरो नजिकको साथी पनि भएन होइन। त्यसले गर्दाखेरि यो प्रेमको सवालमा जुन कथालाई सरले जे भन्नुभयो नि, कथालाई बढाउनको लागि नै यो कतिपय कुराहरू चाहिँ नि कल्पनाशीलताको हजुर हुन्छ, हजुर कल्पनाशीलता अब त्यो अनि त्यो जुन हुन्छ अहिले।
म 2 मिनट भन्छु ल, एकछिन म अलिक जोडिन्छु ल यहाँ चिजसँग। जस्तो अब आख्यान र दस्तावेजमा त फरक हुने नै भयो होइन। अब दस्तावेज इतिहास त निरस हुन्छ नि त, आख्यानलाई त कलात्मक बनाउनै पर्यो। कलात्मकता यस्तै घटना सन्दर्भ र अलिअलि नाटकीकरणले बनाइदिने हो। तर त्यहाँ चाहिँ यसमा चाहिँ म उहाँको चाहिँ प्रशंसा गर्छु। फेरि प्रशंसा कुन अर्थमा भने त्यसको पृष्ठभूमि मलाई तयार गरिदिनु भएको छ, अगाडि सङ्केत गर्नुभएको हुन्छ। जस्तै त्यो ठ्याक्कै धार्मिक गुरु नै त होइन त, गाउँको चाहिँ त्यो हेड मान्छे, हेडम्यान भन्नुभएको छ उहाँले। अनि त्यो फेरि धार्मिक गुरु मैले किन भन्नु भने त्यहाँ खसियाहरूको पहिले आफ्नै धर्म थियो, पछि अतिक्रमण भएर सबै क्रिस्चियन भएको कन्डिसन छ। अनि त्यो हेडम्यानले चाहिँ त्यो सामाजिक मर्यादाहरू कायम गर्ने र उहाँको डिसिजन चाहिँ लागू हुने कन्डिसन हुँदो रहेछ। त्यो हुने क्रममा चाहिँ त्यो हेडम्यान चाहिँ पहिले रुथको बुवाको साथी थियो, मिल्ने साथी थियो। अनि त्यो साथी भएको कारणले अलिकति रुथप्रति सहानुभूति राख्नुहुन्थ्यो भन्ने पृष्ठभूमि थोरै उहाँले उल्लेख गर्नुभएको थियो। त्यहाँनिर पनि सँगसँगै मैले तपाईँले भनेको कुरामा त्यो लास्टमा रिम चाहिँ किन अचानक मऱ्यो फेरि होइन, अन्त मलाई त्यो शङ्का लागेको थियो, अब पक्कै रिम मर्छ अनि उनीहरूको मिलन गराइदिनुहुन्छ लाग्यो पढ्दै जाँदाखेरि। तर त्यहाँ पनि अर्को के उहाँले चलाइ गरिदिनु भएको छ भने त्यो कलात्मकता हो, त्यो म चलाएको छैन, कला त्यो लेखकीय कलात्मकता हो। के भन्नुभएको छ भने के अरे त्यो रिमले कुरा गर्दाखेरि चाहिँ गाइडलाइनको मान्छे ऊ सुरुदेखि नै आएर मजाले त्यो रिमसँग फर्मली बिहे गर्नुभन्दा अगाडि नै रोलिक्सको रक्सी एक फुल फुल ल्याएर खाने गरेछ नि त।
होइन, त्यो पछि खाएको होइन त रक्सी खाने छ पहिलेदेखि, अनि पहिले रक्सी ल्याउने दिने खाने गरिरहेछ। अनि बिहे भइसकेको पछि पछि आयो। अनि अब म त गाडी लाइनमा वाक्कै गर्दिनँ, म होटल सोटल खोल्छु भनेर भनिसकेपछि अनि त्यो रुथले के भन्छ नि, यो रक्सी खाने एकदमै बानी परेको थियो, अब गाडी लाइनमा काम गर्नुभन्दा होटल लाइनमा काम गर्यो भने बिहानैदेखि रक्सी खान पाइन्छ भनेर होटल लाइन चाहिँ छानेको रहेछ। त्यही भएर अहिले बिहानैदेखि रक्सी खान थालेको छ भनेर त्यो रोग र मृत्युको प्रसङ्गभन्दा अगाडि नै यो कुरा उल्लेख गर्नुले चाहिँ त्यो घटनालाई स्वाभाविक बनाउनको लागि चाहिँ उहाँले कलात्मकता जोड्नु भएको छ भन्ने लाग्छ। त्यसमा चाहिँ म चाहिँ कन्फ्युज भएर मैले क्वेसन नउठाएको,
पहिलेदेखि रक्सी खुवाइदिएको है,
आफै खाइरहेको
लेखकले खुवाइदिनु भयो पहिलेदेखि।
रक्सी खाएपछि सुगर लाग्यो। अब
बडो अब रोचक भयो पछिल्लो हाम्रो यो संवाद। अरू कुनै प्रश्न छ भने भन्नु, नत्र हामी टुङ्ग्याउँथ्यौँ। ए तपाईँको छ? ल ल प्लिज। ल
मलाई लागेको चाहिँ विषय के हो भने अब यो राम्रो बनेको छ, मैले अध्ययन गरेँ, नयाँ ठाउँको त्यहाँको संस्कृति, हाम्रो मजदुरहरूले भोगेको कुरा कोइलाखादमा यो अध्ययन गर्न पाएँ, यसको लागि लेखकलाई धन्यवाद। र उहाँले अलिक दस्तावेजमा बढी जोड दिइरहनु भएको छ। यो आख्यान हो, घनश्याम सरको कुरा सुन्दा अब आख्यानपट्टि यो धेरै बहस नगरौँ, उहाँले आफ्नो लेख्नु भएको छ, उहाँको सृजनशीलताको कुरा हो। दस्तावेजपट्टि अलिक जोड्दा यो 12को 132 नम्बर पेजमा उहाँले नेपालमा चाहिँ गृहयुद्ध चर्किरहेको थियो, त्यो रुथलाई अलिकति पात्र बनाएर उहाँले यो नेपालमा गृहयुद्ध चर्किरहेको थियो, जाँदैन होला नेपाल भनेर उहाँले त्यो एउटा प्रसङ्ग जोडेर 81 फेरि दुईवटा भाइ आइपुग्छ त्यहाँ। यो गृहयुद्ध अलिकति दस्तावेज हुँदै गर्दा मलाई लाग्छ नेपालमा अहिले पछिल्लोचोटि गृहयुद्ध चाहिँ कहीँ पनि दस्तावेजमा चाहिँ गृहयुद्ध भएको भन्ने लाग्दैन, यो प्रसङ्ग फेरि कहीँ पनि जोडिँदैन। अब यो मिस्टेकली यो कतै केही हो कि अथवा चाहिँ यो आएको मलाई यसो पाठकको हिसाबले तपाईँले अब नियोजित ढङ्गले अब आफूलाई लागेको कुरा लेख्नु भएको हो कि या कुनै घटनासँग हो कि के हो, मलाई लागेको कुरा जिज्ञासा मात्र आयो।
ठ्याक्कै प्रकाशजीले भनेको कुरामा जोडेर मलाई भन्न सजिलो छ भनेर मलाई पनि त्यो दस्तावेजीकरणको कुरामा त गृहयुद्धको सन्दर्भमा त उहाँको उद्देश्य नै नेपालतिरको यता घटनाहरू प्रस्तुत गर्नु छैन, खालि कोइलाखादकै प्रसङ्गलाई बढी फोकस गर्नु छ। त्यो अघि मैले एउटा सङ्गति गरेको थिएँ नि, उहाँले चाहिँ यहाँ आएर 7-8 वर्ष बसेको कुरालाई 2 पेजमा सिलाइदिनु भएको छ र त्यो उहाँको रुचि छैन सायद त्यसले होला। तर त्यसमा चाहिँ दस्तावेजीकरणको कुरा चाहिँ बढी छ। आख्यान पक्षमा चाहिँ दस्तावेजीकरण भनेको अर्थ त्यो कोइलाखादमा कोइला खनेको, त्यो उसमा गएको ठ्याङठ्याङ गरेको कुराहरू चाहिँ यति धेरै रिपिटेड आएको छ नि। अनि मैले हेर्दै हेर्दा मैले फेरि पछि रिभ्यूहरू पढेँ, भिडियोहरू हेरेँ। मैले अघि भन्नुभयो मैले यो 40 चोटि पुनर्लेखन गरेको कृति हो, मैले चाहिँ 8 वर्ष लगाएर चाहिँ मैले लेखेको भनेपछि धेरै उहाँको आफ्नो धारणा र आफ्नो सोचाइ त प्रतिबिम्बन भएकै छ। यो चाहिँ मलाई एउटा पाठक चाहिँ मलाई पनि के लागेको भने यति धेरै मोटो 354 पेज किन बनाइरहेको होला यो कृति, अथवा अझै धेरै चाहिँ साँगुर्याउने ठाउँ थियो। त्यो कोइला खानीमा चाहिँ फरक फरक थियो। हामी त यहाँ बहिनी रोचन र रुथको कुरा गरिरहेका छौँ, त्यहाँ त धेरै कोइला खानीमा काम गर्न गएको मजदुरहरूको फरक फरक च्याप्टरमा पनि कहानीको प्रसङ्ग गरेको छ। त्यसमा क्यारेक्टर चाहिँ फरक फरक छ, तर उनीहरूले पाएको दुःख र उनीहरूले गरेको काम चाहिँ एउटै छ क्या। त्यो एउटै हुँदाखेरि पात्र मात्रै फरक लाग्छ पाठकलाई, त्यो एउटै कुरा चाहिँ किन पटक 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 दोहोऱ्याएको होला भनेर चाहिँ झन्झन मान्ने सम्भावना र जोखिम चाहिँ एज अ पाठकको नजरमा मैले पनि भेटेको छु। यो कुरा पनि थप्दिएँ मैले।
अब मैले चाहिँ अब त्यो दस्तावेजको विषय, यो जुन नेपालको विषय छ नि, मेरो नेपाल चाहिँ कतै पनि कतै अलिकति पनि आउनु हुँदैन भने जस्तो सरले 3-4 पेज भन्नुभयो नि, मलाई लाग्छ त्यति पनि छैन जस्तो लाग्छ।
हो,
मलाई लाग्छ त्यो मैले उसको बाल्यकालको थोरै चाहिँ बढीमा एक पेजमा सकिदिएको छु होला। अर्को चाहिँ त्यो पछि नेपालमा चाहिँ अब यहाँ गृहयुद्ध चलिरहेको थियो, त्यसले गर्दाखेरि अब त्यस्तो बेला नेपालको मान्छेहरू आइरहेछ उता मेघालयमा, नेपालबाट भाग्दै गइरहेछ। अब रुथले चाहिँ के सम्झ्यो भने अब यो 2-4 वर्ष चाहिँ जाँदैन किनभने नेपाल लडाइँ भएको छ भनेर उसलाई चाहिँ अब यो लोचन चाहिँ कुनै पनि बेला घर जान सक्छ, उसको उता परिवार छ भन्ने त उसलाई लागेकै सुरुदेखि लागेको थियो नि। त्यो बेला उसले अलिकति आफ्नो मन शान्तिको लागि सोचेको कुरो मात्र, त्यसको लागि थोरै मैले एउटा थोरै बताएको मात्र। त्यसको मलाई लाग्छ युद्धको वर्णनहरू नेपालको त्यो दस्तावेजीकरण गर्न खोजेको होइन, युद्धको विषयमा खालि कोइला खानीको मात्रै फोकस गर्न खोजेको। त्यसको चाहिँ फेरि के भने एउटै पनि नछुटोस् भनेर सुरुदेखि अन्त्यम पर्फेक्ट त्यसको हरेक कुराहरू चाहिँ कोइला खानीको विषयमा चाहिँ पर्फेक्ट दिन खोजेको। र सरले जुन दोहोरेको कुरा गर्नुभयो नि, यो विषयमा अब लेखकीय म त्रुटि रहित लेखक चाहिँ होइन, त्रुटि चाहिँ हुनसक्छ है, लेखकमा मानिस हो है, त्रुटि हुनसक्छ। तर अब मेरो आफ्नो ब्रह्मले भनेको कुरो चाहिँ नि रिपिट गर्छु जस्तो लाग्दैन। अब किन मैले त 40चोटि पढेँ होइन, लेखेँ, 100चोटि सोचेँ होला होइन, किनभने त्यो मैले कति कुराहरू चाहिँ राख्नु हुँदैन, त्यो बढी हुन्छ भनेर नै बढी मैले काम गरेको। अब केही न केही उद्देश्यको लागि नै मैले लेखेको छु होइन, किनभने अब एकैचोटि फ्याट्टै एउटा कुरा भन्नको लागि त फ्याट्टै फ्याट्टै भन्यो भने त त्यहाँ त्योभन्दा अगाडि के भएको थियो भन्दाखेरि अब जस्तै त्यहाँको मान्छेले त खालि खन्ने त हो नि होइन, खन्ने हो, बोक्ने हो, माथि पुर्याउने हो होइन, अब त्यो नै गर्ने हो, त्यहाँ जाँड खाने हो, चुरोट खाने हो होइन, अब त्यति मात्रै गर्ने हो भने त फेरि त्यहाँ त अब त्यो अरू कुरा त भन्नु सकिँदैन। जस्तै अब एक्सन ओरिएन्टेड भनौँ न, कुनै पनि कुरा सोचिरहेछ भने सोची मात्रै राख्दैन, काम पनि गरिरहेछ होइन, योजना बनाइरहेछ भने त काम पनि गरिरहेछ। अब के गर्दैछ भने त त्यही खनिरहेकै हुन्छ, उसले गाडा तानिरहेकै हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा पिक्चर दिनको लागि भनौँ न, पिक्चर दिनको लागि मेरो उद्देश्य चाहिँ त्यो खन्न देखाउनु थिएन, त्यो खन्दैछ भनेर बताउनु थिएन, तर उसले चाहिँ के सोचिरहेछ, के प्लान गर्दैछ होइन भन्नको लागि चाहिँ उसले एकातिर चाहिँ उसको एक्सनको लागि चाहिँ खनिरहेको हो। तर अब के भने मैले चाहिँ त्यसले खन्दैछ भनेर पाठकलाई जनाउन चाहिँ नि, पाठकलाई भन्नलाई चाहिँ खनिरहेको होइन। त्यो चाहिँ त्यो एउटा केही न केही जस्तै एउटा राइस भन्ने पात्रले के जोक गर्यो नि त होइन, एउटा कस्तो गर्यो भने एउटा दर्शन जोक गर्यो हाम्रो कम के भने अब कोइलाको सम्बन्ध एउटा उसले भन्नु खोज्यो नि त, अब उसको तरुनीको कुरा गर्यो होइन, तरुनी चाहिँ म यस्तो देख्छु, तरुनी चाहिँ यस्तो हो भन्दाखेरि के गर्दैछ त भन्दा त्यतिकै भन्यो मात्रै भने त एक्सनमा भएन केही पनि। त्यसले गर्दा उसले चाहिँ के गर्दा खन्दै गर्दा भन्यो कि, खन्दै गर्दा चाहिँ भनेको, त्यसले गर्दाखेरि त्यो खनेको चाहिँ जतिखेर पनि देखिन्छ, गाडा तानिरहेको पनि देखिन्छ। तर उसले चाहिँ मेन कुरा चाहिँ के हो भने नि उसले त्यो सोचिरहेको बेला उसले एउटा कुरा भनिरहेको बेला चाहिँ के गर्दै थियो, खन्दै थियो भन्ने हो।
के सोच्यो
त्यो चाहिँ यसरी चाहिँ मैले नि। अनि अर्को कुरा तपाईँले दस्तावेजीकरणको कुरामा नि, अब मैले यो दस्तावेजीकरण होस् भनेर नि यसलाई धेरैचोटि भेरिफाई पनि गरेको। जस्तै छैटौँ पटक पनि म अन्तिमपल्ट 81 सालको मङ्सिरमा पोहोर गएको थिएँ कि, जुन चाहिँ अब प्रेसमा पठाउनुभन्दा अगाडि नि, बा मैले गलत पो भने कि अथवा मलाई इन्फर्मेसन दिनेले गलत पो दिए कि भनेर चित्त बुझेन र फेरि भेरिफाई गर्न चाहिँ म पोहोरको मङ्सिरमा पनि गएको छु। यो कति कुरा मैले लेखेको गलत पो भयो कि, अतिशयोक्ति अलिक बढाइ चढाइ पो भयो कि होइन, अथवा कम्ती पो भयो, एक्ज्याक्ट आउनुपर्छ भनेर पोहोर मङ्सिरमा चाहिँ म भेरिफाई गर्नै गएको मैले लेखेको कुराहरू चाहिँ। त्यसले गर्दाखेरि म यो चाहिँ दस्तावेजीकरण हो, दस्तावेज हो भन्छु भनौँ न, मेरो चाहिँ त्यो दाबी भनौँ।
ठिक छ, धन्यवाद तपाईँलाई। अब हामी अन्तिम अन्तिम के टुङ्ग्याइदिउँ त अब अनि के छ अब टुङ्ग्याउँदोतिर लागौँ होला होइन।
टुङ्ग्याउँदा पनि हुन्छ।
अब मेरो यो साथी चन्द्रबिन्दु पनि अब मोबाइल समाउँदा समाउँदा थाक्यो पनि होला होइन। मेरो प्रिय साथी, यसै ठट्टा गरिराख्ने साथी हो होइन। अब अन्तिममा चाहिँ मैले एउटा मात्र छोटो मात्र प्रश्न गर्छु दुईजना वक्ताज्यूहरूलाई, तपाईँले भन्नुभयो हुन्छ। अब यो सँगसँगै यो हामी कार्यक्रम अन्त्य गर्छौँ। एउटा मात्र प्रश्न, त्यो उत्तर पनि दुई चार वाक्यमा मात्र होस्। कोइलाखाद किन पढ्नुपर्ने? कोइलाखाद किन पढ्नुपर्छ? किन पढ्नुपर्ने? एकदम सारमा भन्नु लामो नजानुहोस्।
कोइलाखाद नेपाली युवाहरूले व्यतीत गरेको एउटा इतिहास हो। त्यो चाहिँ इतिहासको चाहिँ दस्तावेजीकरण यो किताब भएको छ, त्यस कारणले पढ्नु पर्यो। यो एउटा साँच्चै हामी पाठकको लागि पढ्नै पर्ने किताब हो। अब किनभने अब म कोइलाखादको मजदुर हुन्छु भनेर तपाईँ हामी हुन्छु भन्दा पनि अब यो मौका पाउँदैन होइन। जो इतिहासमा मजदुरहरूले बिताएर गए सिद्धियो, अब हाम्रो नाति पनि हुँदैन, प्रनाति पनि हुँदैन। त्यसो कारणले यो किताब पढ्नुपर्नेछ। अरू कुरा कोइलाखाद पढ्नुपर्ने कारण चाहिँ यसले वास्तवमा लेखकहरूको लागि त अत्यन्तै चाहिँ एउटा दायरा यति चाहिँ सुरक्षित दायराभित्र यो कथा प्रसङ्गहरू चाहिँ लेखिएको छ। बाहिर निस्किन छुट्नको लागि त्यो अवसर नै दिएको छैन, उम्किने अवसर नै दिएको छैन। र अरू कुरा तपाईँ हामीले कोइलाखाद पढ्नु पर्ने कारण चाहिँ यो किताब हरेक ढङ्गले एउटा नयाँ किताब पनि हो, नयाँ अनुभूति प्राप्त गराउने किताब पनि हो। यसले समाजलाई, वर्तमान समाजलाई पनि यसले भावी हाम्रो पुस्ताहरूको जीवन नेपालमा राख्ने हो या अथवा परदेश पठाउने हो होइन, यसले पनि यो कोइलाखाद पढेर तपाईँ हामीले धेरै कुराहरू मनन गर्न सकिन्छ। त्यसो हुनाले यो किताब पढ्न मनन योग्य छ भन्ने लाग्छ।
धन्यवाद। रञ्जन सर, तपाईँले त्यही प्रश्न।
यो कोइलाखाद भनेको विशेष गरी नेपालमा 2040को दशकदेखि 2060को दशकको बिचमा रोजगारी जीवनयापनका विभिन्न गन्तव्यहरूको खोजी गर्ने क्रममा नेपाली समाजको लागि एउटा श्रमको गन्तव्यका रूपमा चाहिँ मेघालय र जहाँ चाहिँ सुरुङभित्र कोइलाको पहाडको सुरुङभित्र बसेर जोखिमपूर्ण ढङ्गले कोइलाहरू खन्दै बाक्सा गन्दै जिन्दगीका दिनहरू गर्नुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यताको एउटा केही तथ्यसहित कलात्मक अभिलेखीकरणका रूपमा चाहिँ कोइलाखाद उपन्यास आएको छ। त्यसैले त्यो कालखण्डमा हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू मेघालयका ती कोइलाका काला सुरुङभित्र बसेर कस्तो कालो कालो कुन अर्थमा भने दुःखको अर्थमा जिन्दगी बिताउनु पर्यो, त्यो वास्तविकता, त्यो दुःख र त्यो पीडालाई फिल गर्नको लागि, बुझ्नको लागि कोइलाखाद उपन्यास एउटा राम्रो सन्दर्भ सामग्री हुन्छ भन्ने मेरो सिफारिस हो एउटा। दोस्रो कुरा, अघि निमेश सरले क्वेसन सोध्दै हुनुहुन्थ्यो, उहाँले रेबिटल्यान्ड उपन्यास त उहाँ अगाडि लेखिसक्नु भएको छ अरू गन्तव्यहरूको सन्दर्भमा। हिजो हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोइलाको सुरुङभित्र बसेर जोखिमपूर्ण ढङ्गले जिन्दगी बाँध्दै थिए। आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिपय चाहिँ सयौँ तलामाथि चाहिँ डोरीमा झुन्डिएर सिसा सफा गर्दै 50 डिग्रीको घाममा चाहिँ आफ्नो जोखिमपूर्ण जिन्दगी झुन्ड्याइरहेका छन्। हिजो सुरुङमा बसिरहँदा होस् वा आज चाहिँ त्यो 200 तलामाथि सिसामा चाहिँ टन्टलपुर घाममा बगरमाथि बनेको घरमा चाहिँ जिन्दगी झुन्ड्याइरहँदाखेरि पीडा त उही हो, आवश्यकता त उही हो। हामीले समाज रूपान्तरणको सन्दर्भमा राजनीतिक रूपान्तरण धेरै गऱ्यौँ, हाम्रो वास्तवमा जीवनशैलीको रूपान्तरण कुन तहसम्म भएको छ थियो र अब हामीले के गर्नुपर्छ भन्ने चाहिँ त्यो तहको समाजलाई बुझ्ने, नेपालको राजनीतिलाई बुझ्ने र हाम्रो भविष्यलाई बुझ्ने एउटा अर्को दस्तावेज हो कोइलाखाद भनेर यसरी रूपान्तरण गरेर बुझ्दा पनि हुन्छ। हामीले मेघालयलाई मात्रै बुझ्नु पर्दैन कोइलाखाद बुझ्दा, हामीले आजको मलेसिया खाने मुलुकलाई बुझ्दा पनि हुन्छ। हामीले कोइला खानेको कालो सुरुङलाई मात्रै बुझ्नु पर्दैन कोइलाखाद बुझ्दा, आजको ती चाहिँ जोखिमयुक्त ऊट चलाइरहेका नेपालीहरूको पसिनालाई बुझ्दा पनि हुन्छ। त्यसकारण जे होस्, आफ्नै ठाउँमा, आफ्नै माटोमा, आफ्नै घर परिवारसँग बसेर श्रमसहित, कामसहित, रोजगारसहितको सुन्दर जिन्दगी बिताउने अपेक्षा त हरेक नेपालीहरूलाई छ नि त। तर त्यो अपेक्षामा के कसरी तुषारपात भइरहेको छ भन्ने किसिमको राम्रो दस्तावेजीकरण हो यो। अझ हामी नेपालीहरूले र नेपाल हाँक्न खोज्ने नेताहरूले पढ्दाखेरि पनि अझ राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को कुरा अझै छ, अर्को कुरा यो साहित्य भनेको खालि रुमानी कल्पनाको दस्तावेज मात्र होइन, काल्पनिक कुरा मात्र होइन, यो हावामा उड्ने प्रेमको कहानी मात्र होइन, साहित्य भनेको जिन्दगीको धरातलको प्रस्तुतिकरण पनि हो भनेर परिभाषा गरिरहँदाखेरि त्यसो भने खोइ त साहित्य भनेको यही हो, कोइलाखाद हो, जसले जीवन बोलेको छ, बचाइ बोलेको छ, भोगाइ बोलेको छ, जहाँ रुमानी काल्पनिक अतिशयोक्ति कहानीहरू मात्र छैन। त्यो कहानीहरू नभएको र जिन्दगी बोलेको साहित्य पनि उत्कृष्ट बन्न सक्छ भन्ने एउटा राम्रो उदाहरण चाहिँ कोइलाखाद हो भन्ने मेरो सिफारिस छ। धन्यवाद।
अब अन्तिममा यो झन्डै एक घन्टाभन्दा बेसी भयो होइन, यो व्यस्त समयमा यो यसरी चाहिँ एकदम धैर्यताका साथ बहसमा सहभागी हुनुभयो। तपाईँहरूलाई विशेष विशेष धन्यवाद, आयोजक साथीहरूलाई धन्यवाद र अन्तिममा लेखकज्यूलाई पनि साथीहरू सबैलाई धन्यवाद दिनु होला भन्दै मैले माइक हस्तान्तरण गरेँ। यसपछि कार्यक्रम समाप्त हो।
सरहरूलाई धेरै धेरै धन्यवाद। यस मैले जे बोल्नु पऱ्यो त्योभन्दा सुन्दर ढङ्गले सरहरूले बोलिदिनु भयो। धेरै तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो मित्रलाई पनि धन्यवाद। र यहाँ धैर्यतापूर्वक सुनिदिनु हुने, कोइला खादको बारेमा सुनिदिनु हुने र प्रश्न बिचमा प्रश्न के अरे अन्तिममा प्रश्न गर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो रेमिटल्यान्ड भन्ने पुस्तकको बारे थोरै भन्न चाहन्छु। यो रेमिटल्यान्ड पनि यथार्थवादी उपन्यास नै हो, सरले त पढिसक्नु भएको छ, खुसी लाग्यो मलाई। रेमिटल्यान्ड चाहिँ एउटा पूर्वी नेपालको तराई भागमा तराईलाई चाहिँ भूगोल बनाएर लेखेको एउटा उपन्यास हो। यो चाहिँ असाध्यै रोमान्टिक शैलीमा छ है, एउटा रोमान्टिक एउटा सेन्टिमेन्ट खालको उपन्यास छ र तपाईँहरूलाई एकदमै इन्ट्रेस्ट एकदमै रमाइलो भनौँ न, मुद्दाहरू त त्यहाँ मलाई लाग्छ मजाले नै आएको छ जस्तो लाग्छ। यो वैदेशिक रोजगारले ल्याएको बदलेको समाज भनौँ न, हाम्रो नेपाली समाज, हाम्रो चाहिँ मुलुक चाहिँ कृषि प्रधान मुलुकबाट चाहिँ रेमिट प्रधान मुलुकमा जाँदै गर्दा हाम्रो बदलिएको हाम्रो समाजको नक्सालाई चाहिँ मैले यहाँ देखाएको छु र त्यसलाई चाहिँ मैले एकदम रोमान्टिक र रोमान्टिक सेन्टिमेन्टको तरिकाले ल्याएको छु। र तपाईँहरूले यसलाई पढ्नुभयो भने म अझै होइन आभारी हुनेछु। र धेरै प्रति छैन, जम्मा त्यहाँ 5 प्रति होला, यो लिइदिनु भयो भने त्यो चाहिँ मेरो रिक्वेस्ट हो तपाईँहरूलाई है। कोइलाखाद छँदैछ आफ्नो ठाउँमा। र फेरि पनि तपाईँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद र प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरलाई अझै धेरै धन्यवाद। हस् त, धन्यवाद।
हस्, धन्यवाद। आजका सहजकर्ता ज्यूलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमका लेखक वक्ताहरूलाई पनि धन्यवाद भन्दै आजको यो कार्यक्रममा चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गरिदिनुभएका डाक्टर दिनेश सरलाई केही कार्यक्रमको विषयमा भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कृतिका लेखक, वक्ताहरू, सहजकर्ता मित्र तथा तपाईँ सम्पूर्ण सहभागी महानुभावहरू, नेपाली साहित्यमा एउटा नलेखिएको विषयलाई उत्खनन गरेर धेरै पटक धेरै दुःख गरेर सम्बन्धित ठाउँमै गएर लेख्नु भएको छ। हामीले अनुभव पनि सुन्यौँ, म चाहिँ एकदमै रोमाञ्चित पनि भएँ। यस्तो एउटा यो हाम्रो समाजकै प्रतिबिम्ब हो कुनै समयको, त्यो एउटा इतिहास म सम्झन्छु। मेरो एकजना ठुलो बुवा उता इटानगरमा चाहिँ गाई पालेर बस्नुभएको धेरै वर्ष। भनेपछि त्यो हाम्रो, म सिन्धुलीमा जन्मे हुर्केको, त्यो समाजका मान्छेहरू पनि त्यतातिर जान्थे। अब यस्तै यस्तै प्रवासका कथा हामी पढ्दै पढाउँदै आएका छौँ। मुलुक बाहिर भन्ने उपन्यासमा लैनसिंह पाङ्देले लेख्नुभएको, त्यहाँ पनि यस्तै ग्रामीण पहाडी ग्रामीण भूभागबाट भारतका विभिन्न क्षेत्रमा गएर जङ्गलमा काठ काट्ने, त्यो काठहरू चिर्ने, गाई गोठ राख्ने यस्तो काम गरेर धेरै नेपालीहरूले यो समय बिताएको, आफ्नो गुजारा त्यसरी चलाएको चाहिँ एउटा जीवन्त इतिहास हामीसँग छ। र यस प्रकारको यो पुस्तक मैले अघि पनि भने, बरु त्यो गाईगोठका कुराहरू आएका थिए, त्यो कोइला खानीमा गएर काम गर्ने खालका कुराहरू मैले पनि कतै पढ्न पाएको थिइनँ। यो एउटा नेपाली साहित्यमा अछुतो जस्तो रहेको विषयवस्तुलाई जुन लेखकले उठाउनु भयो, यसलाई उजागर गर्नुभयो र यसलाई दस्तावेजीकरण गर्नुभयो, यो वास्तवमै एउटा सराहनीय प्रयास हो। यसका लागि म उहाँलाई हार्दिक धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु। साहित्य भनेको यस्तै जीवन भोगाईका अनेक उहापोहलाई चाहिँ प्रकाशमा ल्याउने, दस्तावेजीकरण गर्ने, भोलिको पुस्तासम्म पुर्याउने के ठेगाना। अब भोलि चाहिँ हाम्रा पुस्ता, हाम्रा चाहिँ भावी सन्ततिहरूले होइन हाम्रो देश भयङ्कर विकास भएर गयो भने यस्तो पनि रहेछ भनेर त यो त एउटा चाहिँ आश्चर्य मान्ने कुरा पनि हुन सक्छ, त्यो समय आउन सक्छ। यस अर्थमा पनि यो पुस्तक लेखेर एउटा महत्त्वपूर्ण काम लेखकले गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन्छु र सुन्दर कार्यक्रम आयोजना गर्नुहुने प्रलेस मकवानपुरलाई पनि हार्दिक धन्यवाद भन्दै लेखकले फेरि पनि यस्ता नयाँ नयाँ विषयहरूमा कलम चलाउँदै जानुहुनेछ भन्ने समेत आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
ल कस्तो राम्रो।
धन्यवाद रमेश सर। प्रगतिशील लेखक संघ नेपाल मकवानपुरद्वारा आयोजित यो कोइलाखाद उपन्यास पुस्तकमाथिको परिचर्चा कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णप्रति प्रगतिशील लेखक संघ नेपाल मकवानपुर तथा आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गत साल पौष महिनाबाट निर्वाचित कार्य समितिको तेस्रो कार्यक्रम हो। हामीले पहिलो कार्यक्रम मे डेको सन्दर्भमा मजदुरहरूलाई नै सहभागी गराएर औद्योगिक क्षेत्रमा एउटा कार्यक्रम गर्यौं। त्यसपछि गणतन्त्र दिवसको सन्दर्भमा यो मार्क्सवादी सौन्दर्य चिन्तनमाथि कार्यपत्र प्रस्तुत तथा यस्तै बहस कार्यक्रम सम्पन्न गर्यौं भने यो हाम्रो तेस्रो कार्यक्रम हो। अबको पौष महिनामा युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान समर्पण गर्ने योजनामा प्रगतिशील लेखक संघ नेपाल रहेको पनि जानकारी गराउन चाहन्छु। हामीले यस्तै यस्तै कार्यक्रमहरू मार्फत मार्क्सवादी सौन्दर्य चिन्तन को संरक्षण, उन्नयन गर्दै यस्तै कार्यक्रमहरू मार्फत सामाजिक रूपान्तरणको पक्षमा लागिरहेको र प्रगतिशील लेखक सङ्घ निरन्तर यही मार्गमा रहने जानकारी गराउँदै अन्तिममा आजका उपन्यासकार आदरणीय श्याम सिंघक सरको उज्जवल साहित्यिक भविष्यको कामना गर्दै र उहाँको पुस्तक एक एक प्रति किनेरै पढिदिनु हुन पनि आग्रह गर्दै कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।